हेलो, नमस्ते, सबैजना आराम कुशल हुनुहुन्छ होला। म उपस्थित भइसकेको छु तपाईहरुकै सुशील। र तपाईहरु यदि अहिलेसम्म पनि च्यानल सब्स्क्राइब गर्नलाई चाहिँ अलिकति अप्ठ्यारो भइरहेको छ भने तपाईहरुले डाइरेक्ट युट्युबमा गएर सुशील चेम्जोङ सर्च गर्नुभयो भने यो च्यानल सुलभ रूपमा भेट्न सक्नुहुनेछ। र त्यहाँ त्यसरी जानुभयो भने चाहिँ तपाईहरुलाई यो च्यानल सब्स्क्राइब गर्न कुनै पनि किसिमको पासवर्डहरू चाहिँ र गुगल एकाउन्टहरू चाहिँ आवश्यक पर्ने छैन। तपाईहरुले डाइरेक्ट सब्स्क्राइब गर्न सक्नुहुनेछ। फेरि पनि भन्दैछु, गुगलमा तपाईहरु युट्युबमा डाइरेक्ट जान सक्नुहुन्छ, सुशील चेम्जोङ सर्च गर्नुहोस्, त्यस पछाडि यो च्यानल आउँछ। यो च्यानल एभाइलेबल भइसकेपछि चाहिँ तपाईहरुले ट्याक्कै सब्स्क्राइब र बेल आइकन थिचिदिनु भयो भने मैले हाल्ने हरेक भिडियो चाहिँ तपाईहरुकोमा चाहिँ अगाडि नै आउँछ। तपाईहरुलाई डाइरेक्ट खोजी बस्नु भन्दाखेरि त्यसरी चाहिँ एकदमै सजिलो हुन्छ। भन्दै म आज च्याप्टर 14 लिएर आइसकेको छु। छन्तोङ उइसिकजु भनेको चाहिँ, छन्तोङ भनेको अब परम्परागत, अब यो उइसिकजु भनेको चाहिँ अब घाँस बाँस कपास है, नेपालीमा भन्छ नि, आधारभूत आवश्यकताहरू चाहिँ घाँस बाँस कपास, पछिल्लो समयमा अलिकति शिक्षा स्वास्थ्य र यौन भन्ने पनि थपिएको छ। त्यो चाहिँ अलिकति यो चाहिँ आधारभूत रूपमा मान्छे जिउनलाई चाहिन्छ, तर मान्छे जिइसकेपछि चाहिँ अलिकति मनको पनि सुख शान्तिको लागि चाहिँ र ज्ञानको लागि चाहिँ शिक्षा, स्वास्थ्य र यौन पनि त्यसरी थपिएको छ। तर अब हामीलाई यहाँनिर पढाएको चाहिँ घाँस बाँस कपासको बारेमा। र ढिला नगरी म अगाडि जान चाहन्छु र तपाईहरुले कमेन्ट चाहिँ गर्नु नभुल्नुहोस् है। तपाईहरुले अलिअलि त हेरिदिइराख्नु भएको छ भिडियोहरू है, तर जतिजनाले हेरिदिनु भएको छ कृपया कमेन्ट गर्नुहोला। कमेन्ट गर्दा पनि तपाईहरुलाई त्यो गुगल एकाउन्टहरू माग्न सक्छ, त्यही भएर चाहिँ डाइरेक्ट सुशील चेम्जोङ युट्युब च्यानलमा जानुभयो भने चाहिँ तपाईहरुले सजिलैसँग सब्स्क्राइब गर्न सक्नुहुनेछ र कमेन्टहरू चाहिँ मजाले गर्न सक्नुहुनेछ। कति यो भन्दा कति अगाडिको हामीभन्दा अगाडिको मान्छेहरूले अब धेरैजना तपाईँहरू जस्तै पढ्ने यो सावेथुङ्गा अध्ययन गर्नेहरूले चाहिँ अब पैसा तिरी तिरी चाहिँ यो लेभल 4 र 5 अध्ययन गर्नुभएको छ है। मैले त अलिकति मेहनत गरेको कुरालाई तपाईँहरूलाई यसरी सरल रूपमा उपलब्ध गराइदिएको छु। अब त्यो सब्सक्राइबसम्म त तपाईँहरूले गरिदिनुहुन्छ, गरिदिनु भयो भने धेरै राम्रो हुन्छ भन्ने मेरो आफ्नै विचार हो। यदि अहिले पनि तपाईँहरू कति धेरैलाई यो वर्ड मिनिङको पिडिएफहरू मात्रै माग्दा पनि या त यो भिडियो माग्दाखेरि अझै पनि पैसा माग्छ है। त्यही भएर तपाईँहरूको त्यति त भिडियो हेरिसकेपछि नैतिक रूपमा है त्यति चाहिँ सहयोग गर्नुहुन्छ जस्तो लाग्छ, किनभने सब्सक्राइब गर्दाखेरि तपाईँ अब कसैको पनि पैसा पनि जाँदैन होइन। तर अब सब्सक्राइब गरिदिँदाखेरि मलाई चाहिँ एक खालको प्रोत्साहन मिल्छ। भिडियो मन पर्यो भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् है, साथीहरूलाई फरवर्ड पनि गरिदिनुहोस् भन्दै यति चाहिँ मैले तपाईँहरू सामु बिन्ती बिसाएँ। अब सेङ्गाखे फोप्सिदा भनेको चाहिँ विचार गरी हेरौँ भनेको चाहिँ आउँ भन्यो है, सबैजना फोप्सिदा बसिदा र उसिदाले के गर्छ, let's do भन्ने हुन्छ नि। यहाँनिर के भन्यो, थामुन सेगे 여러 지역에 있는 한식당의 개수와 변화를 나타낸 것입니다 भनेछ। गसिम्निदा भनेको छ। यो तलको चाहिँ विश्वभरि सेगे भनेको चाहिँ विश्व संसारभरि 여러 지역에 भनेको चाहिँ विभिन्न क्षेत्रहरूमा विभिन्न राष्ट्रहरूमा भन्नु खोजेको मा भएको चाहिँ हानसिकदाङे भनेको चाहिँ कोरियन रेस्टुरेन्टको खेसुवा भनेको खेसु भनेको चाहिँ त्यसको कतिवटा छ भन्नु खोजेको है, गणना गर्नु खोजेको र परिवर्तनलाई चाहिँ के के पहिले कति थियो र अहिले कति छ, पहिलेको भन्दा बढ्यो कि घट्यो, त्यसको अवस्था कस्तो छ भनेर चाहिँ देखाइएको कुरा हो भनेर भन्यो। अब यहाँनिर देखाएको छ एसिया, आसिया, एसिया महादेशमा, युरोपमा है, अफ्रिकामा, त्यहाँदेखि उत्तर अमेरिकामा, दक्षिण अमेरिकामा, अस्ट्रेलियामा के कस्तो कोरियाको कोरियन रेस्टुरेन्टहरू चाहिँ संसारभरि फैलिएको छ, त्यसको बारेमा चाहिँ यहाँनिर चित्र देखाइएको छ। अनि एक नम्बरमा के भनेको छ भने छासिन्ने खोयाङ नाराए नुन हानसिकदाङ एस मक फोन हानगुक उम्सिगुन मोसिमनिका भनेको छ।
तपाईको आफ्नो जन्मिएको राष्ट्रमा चाहिँ तपाईको देशमा चाहिँ भएको कोरियन सिक्ताङमा चाहिँ खाइहेरेको कोरियन खाना चाहिँ के हो भनेको छ। अब नेपालमा तपाईले के खानुभयो कोरियन रेस्टुरेन्टमा? मैले चाहिँ नढाँटी भन्नुपर्दा कोरियन रेस्टुरेन्टमा अहिलेसम्म छिरेको छुइनँ। धरानमा पहिले हानकुक भन्ने थियो है, हानकुक सिक्ताङ होला, अहिले फेरि खोइ के भन्ने निकै चलेको छ है। त्यो चलेको छ, फोटोहरू एकदमै धेरै सामाजिक सञ्जालहरूमा देखिन्छ, तर म त्यो दुइटैमा गएको छुइनँ। 한국에 와서 한국 음식물 처음 먹어 보았다면 가장 맛있게 먹는 음식 무엇입니까 भनेको छ। अब कोरियामा आएर चाहिँ कोरियन खाना पहिलोचोटि खाएको अनुभव है, अनि त्यस पछाडि चाहिँ खाइहेरेको, अनि त्यसमा सबैभन्दा एकदमै मिठो लागेको कोरियन खाना चाहिँ के हो रे भनेर सोध्यो। म आफैलाई चाहिँ कोरियामा आएर कोरियन खानाहरूमा अब छोकफाल छुट्टै मिठो हुन्छ है, तर मलाई चाहिँ यो के भन्छ थाकखाल्बी चाहिँ साँच्चीकै मिठो लाग्ने, थाकखाल्बी एकदमै मिठो लागेको। अब त्यो कोरियन फुड हो कि होइन, सायद कोरियन फुडै हुनुपर्छ, थाकखाल्बी चाहिँ साँच्चीकै मिठो लागेको। अनि छासिने खोयाङ नारा उम्सिकवा 한국 음식의 공통점과 차이점은 무엇입니까 भनेको छ। तपाईको आफ्नो देशमा जन्मेको अर्थात् नेपालको खाना र कोरियन खानामा चाहिँ साझा पक्ष, समानता र फरक चाहिँ के के छ भन्दाखेरि अब कोरियन खानाहरू चाहिँ सी फुड पनि हुन्छ है, एकदमै झोलहरू धेरै हुन्छ, दालहरू यिनीहरूले खासै खाँदैन, हाम्रो दाल भात तरकारी हुन्छ, यिनीहरूको अलिकति फरक हुन्छ है। दुरुस्तै चाहिँ के हुन्छ त भन्दाखेरि त्यही भात हुन्छ है खाना, अनि फरक त धेरै आकाश पातालै फरक छ। अनि यहाँनिर त्यही छनसेगे हानसिकदाङे उन्यङ यनह्वाङ भनेको चाहिँ वर्तमान अवस्था है सञ्चालन भएको। नोङरिप छुक्सान सिकफुम बु भनेको चाहिँ अब यो मन्त्रालय होइन। हानसिक छिनहुङवन, यो छिनहुङवन भनेको चाहिँ प्रवर्धन संस्थाहरू होइन, एजेन्सीहरू। अगाडि पनि यो के भन्छ long life education, life long एजुकेसनमा चाहिँ छिनहुङवन थियो नि, त्यो एजेन्सी हो है। हानसिक भनेको कोरियन प्रवर्धन, खानाको प्रवर्धन गर्ने एजेन्सी। 2025 मा 90वटा राष्ट्रमा चाहिँ 33,479वटा चाहिँ कोरियन रेस्टुरेन्ट चाहिँ सञ्चालनमा भएको। छनसेगे सिक्ताङचुङ आसियाए थेर्यगे भनेको चाहिँ आसिया थेर्यक भनेको चाहिँ एसिया महादेशमा चाहिँ लगभग 84% इन अनि कति रे यो 28,000 भनेको इमान फाल्छन् अनि फेक ओसिप इल्गेगा इस्युम्यो फुक्चुङमी मा चाहिँ यतिवटा अनि युरोपमा चाहिँ यतिवटा। अनि फुक्चुङमी भनेको चाहिँ उत्तर अमेरिका हो अनि युरोप भनेको त युरोप भइहाल्यो। कोरियाको चाहिँ जम्मा संसारभरि चाहिँ रेस्टुरेन्टहरू चाहिँ 33,499 कस्तो खालको हो, 33,500 ट्याक्कै भइदिएको भए पनि हुन्थ्यो है। 90वटा राष्ट्रमा चाहिँ 33,499वटा चाहिँ कोरियन रेस्टुरेन्टहरू चाहिँ अब सञ्चालनमा आइरहेको। त्यो मध्ये चाहिँ एसिया महादेशमा चाहिँ 84% भनेपछि एसियामा चाहिँ अत्याधिक धेरै रहेछ कोरियन रेस्टुरेन्ट 28,100। अनि त्यहाँदेखि अब उत्तर अमेरिकामा चाहिँ 3,850, त्यो पनि एकदमै ठुलो सङ्ख्या हो 3,850मा। अनि युरोपमा 864 मात्रै रहेछ। नेपालमा पनि लगभग होला है, धेरै त होइन, 30वटा त्यस्तै त्यस्तै आसपासमा हुनसक्छ। अब हाक्सुप मोक्फ्यो भनेको चाहिँ कक्षाको या त सिकाइको उद्देश्य। 한국의 음식 종류와 특징을 설명할 수 있다 भनेको छ। यो क्लासको उद्देश्य चाहिँ के हो रे भन्दाखेरि कोरियाको खानाको प्रकार अथवा यसको विशेषतालाई चाहिँ व्याख्या विश्लेषण गर्न सकिन्छ अरे। अनि हानबोकवा हानओके थुकजिङुल 설명할 수 있다 भनेको छ। एउटा चाहिँ हानबोक भनेको अब कोरियन परम्परागत कपडा यहाँ सेजोङ थेवाङले लगाउनु भयो जस्तै है। अनि यो हानबोक चाहिँ अब कहिलेदेखि सुरुवात भएको भने यतिकैमा ठ्याक्कै त छैन, तर छोसन सिधेको चाहिँ अब मध्य अन्त्यतिर भनेर चाहिँ यहाँको इतिहासकारहरूको चाहिँ अध्ययन रहेको छ। अनि हानबोक र के भन्छ हानोक भनेको चाहिँ, अब हानोक भनेको चाहिँ कोरियन परम्परागत घर जुन शैली छ त्यसको विशेषतालाई चाहिँ व्याख्या विश्लेषण गर्न सकिन्छ अरे। अनि ख्वानल्यान थानवन वागिनागी भनेको चाहिँ सम्बन्धित एकाइको चाहिँ चेक जाँच गर्ने। अब यङयक यो भइहाल्यो है, क्षेत्र खिबन आधारभूत अब मुनहुवाको बारेमा अब 16मा पढ्छौँ। यो 16 च्याप्टरमा म्यङजल भन्ने सलनान वा छुसक, यो सबैलाई थाहा छँदैछ सलनाल र छुसक। फेरि यहाँनिर के आयो, डबल आयो है, डबल आइसक्यो। अब 1 नम्बरमा छ यो च्याप्टर 14 को 1 मा छ हानगुक उम्सिगे छोङर्युवा थुकजिङुल मोसिल्का भनेको छ। कोरियन खानाको छोङर्यु भनेको चाहिँ प्रकार भन्ने हुन्छ, छोङन्यो भनेको चाहिँ अन्त्य भन्ने हुन्छ है। वा अथवा थुकजिङ हुन भनेको चाहिँ विशेषता चाहिँ के हो भनेको छ। कोरियन खानाको प्रकार र विशेषता चाहिँ कस्तो छ या त के हो भनेर प्रश्न गरेको छ। यहाँनिर अब विभिन्न फान्छानहरू छ, यो फान्छानहरूको बारेमा तपाईहरुलाई मलाई भन्दा धेरै जानकारी छँदैछ। हानगुक उम्सिके छोङर्युवा थुकजिङ भनेको चाहिँ कोरियन खानाको चाहिँ प्रकार अथवा विशेषता भन्ने छ। हानगुकिनुन फाबुल मगस्स, क्वेसन गर्दा चाहिँ मगस्स भनेर मात्रै भन्यो भने हुँदैन, मगस्स भनेर अलिकति हाई दिनु पर्यो अनि पो सोधेको हो कि भन्ने थाहा हुन्छ हैन। त्यो हामीले नेपालीमा पनि पढेकै हो। शिक्षानुन हासस्सयो रानुन छिलमुनु र आनबु इन्सारुल थेसिन हागिदो हाल मानखुम इल्साङ सेङवा लेस उम्सिक मग्नु गसुल छुन्यो हागे यगिन्दा। अब यो यगिन्दा भनेको चाहिँ सेङ्गा खादा भन्ने हो। कोरियामा चाहिँ फाप मगस्स खाना खाइस भनेर है, शिक्षा हासस्यो। अब फाप भनेको चाहिँ खाना खाइस भन्ने हुँदैन, भात खाइस भन्ने हो है। ठाडो भात र खाना तपाईहरुले पनि अब प्रयोग गर्दा चाहिँ भातभन्दा खाना प्रयोग गर्नु भने अलिकति राम्रो हुन्छ। सुन्दाखेरि खानेकुरा त्यही हो, तर खाना भन्दाखेरि अलिकति आदरार्थी हुन्छ, अलिकति राम्रो हो कि जस्तो है, भात भन्दाखेरि चाहिँ अलिकति हैन। अब हामी अलिकति हिजै बोल्नेको बारेमा चाहिँ अध्ययन गरिसक्यौँ हैन। मैले अघि मात्रै अपलोड गरेको थिएँ हिजो भिडियो बनाएर। अनि खानाको चाहिँ अब कसरी गर्ने भनेको येजल भन्ने है, अनि त्यो येजल चाहिँ अलिक भाषामा चाहिँ अलिकति सुधार गर्नुपर्छ भन्ने। शिक्षा हास्ययो भनेको चाहिँ खाना खानुभयो भनेर सोधेको छ। रानुन छिलमुन त्यस्तै प्रश्नद्वारा चाहिँ आनबु भनेको चाहिँ हालखबर हैन, इन्सार हालखबर चाहिँ सोध्छ, तर त्यो के को भन्दा इन्साए थेसिन भनेको चाहिँ अभिवादन नमस्ते अन्यङासियो गर्नुको सट्टा चाहिँ सन्चै छस् भनेर सोध्नुको सट्टा चाहिँ के गर्छ अरे भन्दा कोरियन टिकटकहरूमा पनि हामी भेट्छौँ। हाङ्गुक सारान्दोरिनुन के भन्छ आनबुरुन मुरफोल्ते शिक्षारुन हास्ययो रागिदो फ्योनुल हाम्निदा भनेर चाहिँ धेरै भनिरहन्छ है। हागिदो मानखुम भनेको चाहिँ यो थेसिन हागिदो, अब इन्सा गर्नुको सट्टा खाना खानु भयो भन्ने सोध्ने गरी है, त्यतिसम्म चाहिँ इल्साङ सेङवा लेसा भनेको चाहिँ दैनिक जीवनमा खानालाई चाहिँ खाना खाने कुरालाई चाहिँ महत्त्वपूर्ण ठान्छ भनेको। अब खाना खाइस भनेको चाहिँ अब हालखबर सोध्नु त हो है इन्साको सट्टा, तर त्योभन्दा धेरै चाहिँ खाना खानुलाई चाहिँ एकदमै धेरै महत्त्व दिन्छ। किनभने खाना नै अब यो जीवन निर्वाहसँग जोडिएको कुरा हो नि त है, कसै पनि भोकै नबसोस् भन्ने है। सबै चराले त पेटभरि खाएर मजाले उड्छ भने मान्छेले पनि पेटभरि खानु पाउनुपर्छ भन्ने त्यस्तै हो। हानगुक उम्सिकुन खिबोनचकुरो फाप खुक फान्छानुरो खुसङ थेन्दा भनेको चाहिँ कोरियन खाना चाहिँ अब हाम्रोमा दाल भात तरकारी हुन्छ नि है, त्यस्तै यिनीहरूको पनि के हुन्छ अरे फाप भन्ने खाना भइहाल्यो, राइस है, खुक भनेको अब झोलहरू सुपहरू, फान्छान भनेको साइड डिसहरू, तरकारीहरू विभिन्न हुन्छ, त्यसरी चाहिँ बनेको हुन्छ या त त्यसरी पुरा हुन्छ, दाल भात तरकारी हुन्छ मात्रै भन्दा पनि हुन्छ। फापग्वा खुगुन सुदगारागुरो फान्छानुन छतगारागुरो मग्नुन गसी इलबान चकिदा भनेको छ। अब यिनीहरूले चाहिँ तिमीहरू भात हातले खान्छस् होइन भनेर सोध्छ नि, त्यसमा दुखेसो गर्नु हुँदैन। म चाहिँ दुखेसो मान्दिनँ, ए हाम्रो पहिलेदेखि अब यसरी खाएको अब अहिले चाहिँ अब चम्चीले पनि खाने चलन चाहिँ थेपुबुनिम्निदा भनेर भनिदिँदा भइहाल्छ। फापग्वा खुगुन भनेको चाहिँ खाना र सुप चाहिँ केले खान्छ भन्दाखेरि चम्चीले खान्छ। अनि फान्छान चाहिँ छतगारकले खाने चाहिँ सामान्यतया हो या त मुख्यतया त्यसरी चाहिँ खान्छ भनेर भनेको छ। अनि हानगुके छुसिकुन साल र मान्दुन फाबिदा भनेको चाहिँ छुसिक भनेको चाहिँ यो खाना नै हो है। कोरियन खाना चाहिँ केले बनाउँछ अरे भन्दाखेरि अब कसैले रोटी मात्रै खान्छ नि त इन्डियनहरूले है, कसैले ब्रेड आइटमहरू खान्छ, अरबतिर पनि अब ब्रेड आइटमहरू धेरै खान्छ, खाना पनि खान्छ। केबाट बन्छ अरे भन्दा सालबाट चाहिँ चामलबाट बनाउने खाना हो भनेको छ। छुसिक चाहिँ केबाट बनाउँछ त्यो खाना चाहिँ भन्दाखेरि चामलबाट बनाउँछ। हानगुके थोयाङग्वा खिउनुन फ्यनोङसाए छखाप हादा भनेको छ। कोरियाको थोयाङ भनेको चाहिँ माटो हो है, यहाँको कोरियाको जुन माटो छ, माटो अथवा चाहिँ खिहु भनेको चाहिँ मौसम चाहिँ कस्तो छ अरे भन्दा फ्यनोङसा भनेको चाहिँ धान खेतीको लागि छखापादा भनेको चाहिँ उपयुक्त रहेको छ, उपयुक्त छ भनेको छ। फाबुल मगुल थेनुन खुगिना फान्छानग्वा हामके मग्नुन्दा भनेको छ। खाना खाँदा चाहिँ के के केसँग खान्छ अरे भन्दाखेरि खुक भनेको सुप अथवा फान्छानसँग चाहिँ सँगै खान्छ। अब त्यो तपाईँ हामीलाई त अब थाहा भइहाल्छ, यो नयाँ पढ्नेहरूको लागि चाहिँ कोरिया उता इपिएसमै अध्ययन गर्दै गर्नेहरूलाई चाहिँ एकदमै काम लाग्छ। हामीले त अब निरन्तर खाइराखेको कुरा, तर पनि स्किल टेस्टमा अब सोध्यो भने फेरि हामीले जान्नुपर्ने हुन्छ। खुगुन खोगी हेमुल छेसोदुङ छेर्यो र मुली नगो फुकुल्य मान्दुन उम्सिगुरो खु छेर्यो तारा थुक्यु ए मासी नान्दा भनेको चाहिँ के हुन्छ रे भने फान्छान भनेको चाहिँ तरकारीसँग सँगै खान्छ, ए यो अघि भइसक्यो। खुगुन भनेको चाहिँ सुप चाहिँ के के को हुन्छ रे, खोकी मासुको सुप हुन्छ। हेमुल भनेको सी फुडहरूको, समुद्रबाट के के हुन्छ, अक्टोपसहरू माछाहरू सबै समुद्रबाट आउने हो नि, मियोगुकहरू है। अनि छेसो भनेको चाहिँ अब याछे नै हो, सागसब्जीहरू आदिको। छेर्यो भनेको चाहिँ अब सामग्रीहरू, इन्ग्रिडियन्ट्स है, कच्चा सामग्रीहरू, खाना सुप बनाउँदा के के आवश्यक पर्छ ती कुराहरू छेर्यो ए त्योहरूमा चाहिँ के के गर्छ अरे भन्दाखेरि पानी हालेर चाहिँ फुकुलिया भनेको चाहिँ एकदमै फुक सुएत्ता भनेको चाहिँ एकदमै धेरै आराम गर्नु है भन्ने हुन्छ नि होइन। फुकुलिया भनेको चाहिँ मजाले चाहिँ के गर्ने भनेको उमालेर चाहिँ या त उसिनेर चाहिँ मान्दुन उम्सिगुरो भनेको चाहिँ खाना खाने बनाएको खानाद्वारा खानाद्वारा चाहिँ खुछेर्यो तारा बनाउँछ। अनि त्यसै गरी त्यसको त्यो छेर्यो, अब यो मासु हालेको सुप, मासुको झोल र समुद्री खाना एउटै हुन्छ त हुँदैन नि, प्रत्येकको अर्कै हुन्छ। सागमा झोल हाल्यो भने अर्कै स्वाद आउँछ, त्यही भन्नु खोजेँ। छेर्यो तारा थुकियो मासी नान्दा भनेको चाहिँ थुकियो भनेको चाहिँ यो चाहिँ अलग अलग खालको चाहिँ स्वाद हुन्छ। के को अनुसार स्वाद अलग हुन्छ भन्दाखेरि जे हालेको छ त्यो खोकी हालेको छ भने खोकीको जस्तो स्वाद आउँछ, हेमुल छ भने हेमुलको स्वाद आउँछ, छेसो भने छेसोको त त्यो चाहिँ स्वाद चाहिँ दिन्छ या त स्वाद चाहिँ आउँछ भन्ने। खुफाके भने त्यो बाहेक अब खुक र थाङमा चाहिँ के फरक छ त? खुक, थाङ, चिके, छनगोल यो सबै सुप आइटमहरू नै हो है, झोलहरू नै हो। खुक, थेन्जाङ चिके, खिम्ची चिकेहरू यो चिके आइटमहरू है। अनि अब थाङहरू खाम्जा थाङ, साम्खे थाङ, के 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 थाङहरू हुन्छ नि, सबै सुपहरू नै हो त्यो। अब मासु के को हालेको छ या त त्यहाँ छेर्यो चाहिँ के के हालेको छ भन्नेमा फरक पर्छ। छनगोल भनेको पनि त्यही झोलिलै खानेकुरा हो है। मगिदो हायो खुक ए फाबुल मारा मग्नुन खुकफाप्दो हानाए योरिदो छङचाक थेयत्ता भनेछ। खुक भनेको अब सुपभित्र, फाबुल मारा भनेको चाहिँ खानाहरू चाहिँ अब धेरै हालेर के के गर्छ भनेको अब खुकफापहरू, थ्वेजी खुकपाप, के के खुकपापहरू हुन्छ नि, त्यो खुकपापभित्र के हुन्छ त भन्दाखेरि त्यहाँनिर खानाहरू सँगै एकै हालेर खाने है। यो मारा मग्नु भनेको त्यहीँभित्र मिसाएर मिलाएर खाने चाहिँ खुकपाप्दो हानाए भनेको एकमा योरिरुल छन्चाक थेअत्ता। छन्चाक भनेको चाहिँ प्रबन्ध मिलाएर खाने भन्ने है। छन्चाक अब एउटा बसैको प्रबन्ध मिलाउने भन्ने हुन्छ, एउटा खाना पकाउने जुन किचन आइटममा चाहिँ योरी भनेको चाहिँ कुकिङ गर्ने चाहिँ प्रबन्ध मिलाइन्छ। खाना चाहिँ अब सुपहरूमा चाहिँ खानाहरू यसो घोलेर भन्ने कुरा। जस्तो साम्केथाङमा के हुन्छ त भन्दाखेरि साम्केथाङमा खाना त्यही भित्र हालेको हुन्छ होइन त कुखुराको। अनि वाङमेथाङ भन्ने हुन्छ, त्यो चाहिँ बट्टै चरा चाहिँ ठुलो खालको बट्टै चराको भित्र खानाहरू यो इन्सामहरू हालेर सेम दुरुस्तै हो, साम्केथाङै हो, तर साम्केथाङमा चाहिँ अब कुखुरा हुन्छ, वाङमेथाङमा चाहिँ त्यो बट्टै चरा हुन्छ। अनि फान्छानुन फाबुल मगुल ते 함께 먹는 음식으로 가장 대표적인 것이 김치입니다. 김치다 भनेको छ, खिम्ची हो भनेको छ। फान्छान चाहिँ खानासँग खाँदाखेरि सँगै खाने खाना हो है। त्योमा चाहिँ सबैभन्दा मुख्य चाहिँ के हो अरे भन्दा खिम्ची। जस्तो बङ्गालीले चाहिँ बङ्गालमा बङ्गलादेशमा चाहिँ माछा चाहिँ अनिवार्य हुनुपर्छ भन्छ। आजकल त हुन त छोड्नेले छोड्छ पनि भन्छ, तर बङ्गलादेशमा चाहिँ एक छाकमा एकै पिस भए पनि माछा हुनैपर्छ। त्यस्तै कोरियनहरूको चाहिँ जो कोही जतिसुकै गरिब भए पनि र जतिसुकै धनी भए पनि या त मध्यम वर्गको भए पनि खिम्ची चाहिँ अनिवार्य हो। खिम्चिनुन फेछु मु ओइ दुङे छेसोरुल सोगुमे छल्लिगो याङनेमुल फमुरे फाल्यो सिखिन उम्सिक इदा भनेको छ। के भनेको छ भने यो खिम्ची चाहिँ के के रे भन्दाखेरि खिम्ची चाहिँ फेछु भनेको चाइनिज क्याबेज भइहाल्यो, मुला भइहाल्यो, ओई भनेको नेपालमा पनि साँधेर बनाउने चलन छ नि त बयममा हालेर है। ओई भनेको चाहिँ अब काँक्राको अचार, आल्चाको अचारहरू त्यस्तोहरू बनाउँछ नि। आजकल त नेपालमा के के इन्गिका मान्दा भनेको सुँगुरको अचारहरू, सिकुटीहरू त्यस्तो पनि एकदमै धेरै प्रसिद्धि पाइरहेछ नि नेपालमा है। आफै बनाउनु अल्छी गर्छ, अरूले पकाएको किन्दै खाने है। दुङ्गी छेसोरुल भनेको चाहिँ यस्तो यस्तो योहरू सबै छेसो हो नि त। फेछु मु ओई भनेको सबै छेसो हो होइन, सागसब्जी तरकारी नै हो नि होइन। त्यसमा चाहिँ के भयो भने सोगुम ए सल्लीको भनेको चाहिँ अब यो नुनमा एक दिन भिजाएर राख्छ नि, यो अहिलेको अहिले बनाउँछ त बनाउँदैन नि। सुरुको दिनमा पानीले मजाले धोएर त्यहाँदेखि नुनमा अलिकति भिजाउने। अब नेपालमा बनाउने सिन्की गुन्द्रुकहरू चाहिँ नुनमा नभिजाएर निकै दिन चाहिँ पानीमा आगोको छेउतिर अलिकति सुकाएको हुन्छ। कतिले चाहिँ अब त्यो माटो मुनि गाडेर पनि सुक्खा खालको पनि बनाउँछ मुलाको सिन्की गुन्द्रुकहरू होइन। तर अब यो बाँसको जुन ढोकढोके हुन्छ, ढकढके हो, त्यस्तोहरूमा चाहिँ अब बिछ्याएर बनाउँछ। अब यिनीहरूले चाहिँ के गर्छ त भन्दा एक दिन चाहिँ अब यो नुनमा चाहिँ भिजाएर होइन, अनि त्यसपछि भोलि चाहिँ याङनमुल फमुर्य भनेको चाहिँ याङनम भनेको चाहिँ मरमसलाहरू। अब मरमसला पनि विभिन्न खालको हुन्छ यो खिम्चीमा होइन। फमुर्य भनेको चाहिँ घोलेर मिसाएर मिश्रण गरेर फाल्यो सिकिन उम्सिमिदा। फाल्यो सिकिन भनेको चाहिँ अब यो कुहाएर भन्दा पनि एक अब केही दिन जस्तो अब अहिले ताजै खाने होइन, तर केही दिन चाहिँ अलिकति राखेर पछिसम्म राखेर खानेहरू फर्मेन्टेसन विधि भन्छ है। जस्तो जाँड बनाउँदाखेरि जाँड अहिलेको अहिले कोदो पकाएर लगत्तै जाँड बन्छ त भन्दैन नि, कोदो पहिले पकाउने, त्यहाँदेखि मान्द्रोमा सुकाउने राख्ने, एकछिन चिस्याउने, त्यस पछाडि फेरि मर्चासहित हालेर चाहिँ अलिकति न्यानो ठाउँमा राख्ने, अनि त्यहाँदेखि 2-3 दिनमा उठ्छ, त्यहाँदेखि बल्ल छोक्रा उठ्छ। छोक्रा बनिसकेपछि जाँड बन्नलाई फेरि हप्ता 10 दिन लाग्छ त्यो टेम्परेचर अनुसार होइन। त्यस्तै यो फाले उम्सिक भनेको पनि त्यही जस्तो सिन्की बनाउने विधि खिम्ची यो हाम्रो नेपालमा बयम साँधेको अचारहरू बनाउँदा चाहिँ अलिअलि कुहाएर अझै ट्याक्कै भन्दाखेरि यो किनिमा त्यस्तै खालको खाना हो भनेको चाहिँ फाल्यो सिकिन भनेको चाहिँ अब फर्मेन्टेसन विधिबाट बनाइएको चाहिँ खाना हो भनेछ। मोमे छोनुन यङयाङसोरो भनेको चाहिँ शरीरलाई चाहिँ एकदमै राम्रो हुने यङयाङसो भनेको चाहिँ पौष्टिक तत्त्व, पोषणयुक्त तत्त्व चाहिँ खोलखोरु भनेको चाहिँ समान रूपमा मिलाएर, खोलखोरु मोक्दा भनेको चाहिँ समान रूपले ब्यालेन्स गरेर भनेको चाहिँ खाजुको ब्यालेन्स रूपमा भएर यो शरीरलाई एकदमै राम्रो हुने यो पोषण तत्त्वहरूलाई चाहिँ मिलाएर भएको, मिलेको भएको चाहिँ 천 세계에서 인정받는 건강식품이다 भनेको चाहिँ किम्ची चिगे चाहिँ, किम्ची चाहिँ के हो रे भन्दाखेरि शरीरलाई एकदमै राम्रोसँग चाहिने, ब्यालेन्स गर्ने है, ब्यालेन्स गरेर चाहिँ 영양소 चाहिँ पोषण तत्त्व चाहिँ एकदमै मिलाएर ब्यालेन्स गरेर राखेको र बनाएको चाहिँ विश्वमा नै मान्यता प्राप्त भएको चाहिँ स्वास्थ्यकर खाना हो अरे है। 김치는 지역에 따라 넣는 재료와 만드는 방식이 다양하다। अब यो खिम्ची पनि यता यो खिम्छन भन्ने ठाउँ छ है, यो थेगुको छेउमा खिम्छन भन्ने ठाउँ, त्यो चाहिँ खिम्चीको लागि सबैभन्दा प्रसिद्ध भन्थ्यो। तर अब यो खिम्ची पनि प्रत्येक ठाउँमा चाहिँ फाल्टै फाल्टै बनाउँछ। जस्तो तपाईँहरू छुङचङ फुक्दो चाहिँ, छुङचङ नाम्दो चाहिँ खानाको लागि सबैभन्दा प्रख्यात भन्थ्यो नि, छुङचङ नाम्दो र छुङचङ पुग्दो दुइटै होला। जो छुङचङदो चाहिँ खानाको लागि एकदमै राम्रो राम्रो खानाहरू मासित्नुन उम्सिगुन युमङहानुन कोसी निदा भनेर चाहिँ अब हामीले पढेको खानाको लागि चाहिँ एकदमै प्रसिद्ध ठाउँ छुङचङ हो। त्यसरी खिम्चीको लागि चाहिँ खिम्छन, तर अब सबै ठाउँ खिम्ची बनाउँछ, त्यसमा चाहिँ प्रत्येकको अलग अलग स्वाद हुन्छ है। फाङ्सिकुन जस्तो मान्दुनुन बनाउने चाहिँ तरिका, तौर तरिका चाहिँ विभिन्न प्रकारको छ भनेर भनिन्छ। ख्यौरी थेगी छन 11월 말 है 부터 22월 초에 많은 양의 김치를 한꺼번에 담그는 김장의 풍습은 지금까지 이어져 내려오고 있다 भनेको छ है। त्यो भनेको चाहिँ के हो भनेको भने खिम्ची चाहिँ 지역에 따라 넣는 재료 यो अघि भइसक्यो। 겨울이 되기 전에 भनेको चाहिँ जाडो महिना लाग्नभन्दा अगाडि 11 महिनाको अन्त्य भनेको चाहिँ नोभेम्बरको अन्त्यतिर है, नोभेम्बरको अन्त्यतिर अथवा अर्को चाहिँ के हो भनेको अनि 12 महिना डिसेम्बरको सुरुवाततिर चाहिँ एकदमै धेरै मात्रामा याङ्गी भनेको चाहिँ मात्रा है, मा चाहिँ खिम्ची हान्क बन्ने भनेको चाहिँ खिम्ची चाहिँ एकै पटकमा थामगुनुन भनेको चाहिँ अब बनाउने राख्ने है, खिम्ची बनाएर राख्ने चाहिँ खिमजाङ, त्यसलाई चाहिँ के भन्छ भनेको खिमजाङी फुङसुप भनेको चाहिँ खिमजाङ भनेको त्यो फुङसुप भनेको चाहिँ त्यो प्रथा है। फुङसुप भनेको अब कति ठाउँ चाहिँ यो दृश्यहरू भन्दा पनि यो प्रथा बनाउने चलन या त प्रथा चाहिँ अहिलेसम्म पनि यज्य भनेको चाहिँ अहिलेसम्म पनि निरन्तर चाहिँ आइरहेको छ भन्ने हुन्छ। यो खिमजाङ चाहिँ कहिले बनाउँछ अरे भन्दा 11 महिनाको अन्त्यतिर 12को सुरुवाततिर चाहिँ एकदमै धेरै मात्रामा चाहिँ खिम्ची बनाएर राख्ने चाहिँ त्यो चलन चाहिँ खिमजाङ हो। त्यो प्रथा चाहिँ अहिलेसम्म पनि कहिलेदेखि भन्दा अब कहिले कहिलेदेखि अहिलेसम्म पनि निरन्तर यज्य निरन्तर निरन्तर आइरहेको छ बनाउने प्रथा चाहिँ। 또 다른 발효 음식은, 발효 भनेको चाहिँ अघि नै त्यो बनाएर चाहिँ कुहाएर राख्ने या त साँधेर राख्ने भन्ने। थेन्जाङ, अब थेन्जाङ भनेको चाहिँ यो क्लिनीमै हो, कतिले चाहिँ द्वेन्जाङ भन्नुहुन्छ है, द्वेन्जाङ चाहिँ नभन्नुहोस्, थेन्जाङै भन्नुहोस् है नियमपूर्वक। अनि खान्जाङ भनेको अझ खान्जाङहरू त्यो यस्तो झोलिलो त्यो उहरू हुन्छ, मासुहरूमा के केहरूमा हाल्नेहरू ससहरू होइन, नेपालमा पनि त्यस्तै त्यस्तै हुन्छ झोलिलो सोया ससहरू के केहरू है। अनि खोचुजाङ भनेको अब खुर्सानीको त्यो पिरो पेस्टहरू है। खाथुन छाङर्युना भनेको चाहिँ त्यो जस्तै के हो, छाङर्यु भनेको चाहिँ अब ससहरू नै हो। यो थेन्जाङ यो उहरू चाहिँ सबै ससहरू नै हो है। छाङर्युना सेउगत है, यो सेउगत भनेको सेउ भनेको चाहिँ झिँगे माछाको होइन। ओजिङ्गत दुङ्गी छतगाल जुदो फान्छानुरो 먹거나 다른 반찬으로 만드는데 많이 사용한다. अब यो ओजिङ्गगत योहरू चाहिँ अब फान्छान जस्तै पनि खान्छ अरे। यसको पनि अचारहरू हुन्छ है, अर्को चाहिँ नुन पनि हुन्छ। यो झिङ्गे माछाको एउटा नुन हुन्छ नि, त्यो चाहिँ म सुरुमा अब कोरिया आउँदाखेरि साउले सिक्ताङमा लानुभएको थियो। अनि अब सबै अब खाँदै थियो, खुकपापै खाएको, अब त्यो नुनको लागि चाहिँ त्यो सेउ गरिदिएको रहेछ। अनि मैले त चम्चीले ढ्याङ्गै उठाएर ग्वाम्मै मुखमा हालेँ, यस्तो भयो। अब के गर्नु, अब साउको आँखा चोरेर निल्न त निलिहालेँ, अब के गर्नु, त्यो एकदमै सुरुमा आउँदाखेरि थाहा हुँदैन है। अनि त्यो चाहिँ अब फान्छानको रूपमा पनि खान्छ, या त अर्को चाहिँ के गर्दा अरे खिम्चीहरू यस्तै फान्छान बनाउँदा चाहिँ धेरै प्रयोग गर्छ। जस्तो खिम्चीमा पनि कति ठाउँ माछाहरूको त्यो पेस्टहरू हालेको हुन्छ नि, त्यही भएर त्यो कहाँ कहाँ बनाएको त्यो अनुसार फरक हुन्छ। 또한 채소를 양념과 섞어 만든 나물, 김이나 생선 구이, 고기류를 재료로 해서 만든 음식도 한국인이 많이 먹는 반찬이다. अब फान्छान चाहिँ के के हुन्छ अरे भन्दाखेरि अघि माथि आइहाल्यो। फेरि अर्को चाहिँ छेसो तरकारीहरूमा, जस्तो सागसब्जी सागहरूमा यो चाइनिज क्याबेजहरू, यो जिम्बु, नेपालमा त्यो जिम्बुहरू हुन्छ, अर्को प्याजहरू, यहाँ कोरियामा प्याजको पत्ता हो, त्यस्तोमा पनि अब के केहरू भनेको चाहिँ याङनम भनेको चाहिँ मार मसलाहरू चाहिँ एकदमै घोलेर हालेर चाहिँ अब नामुल खिम, अब खिममा पनि त्यो समुद्री लेउ जुन खिम हुन्छ त्यो खिममा पनि के हुन्छ त भन्दाखेरि मसलाहरू हालेको हुन्छ नि, त्यत्तिकै त कहाँ त्यो मिठो हुन्छ त होइन, नुनिलो नुनिलो मिठो हुन्छ नि। अनि सेङसन भनेको चाहिँ माछा चाहिँ खुई भनेको चाहिँ पोलेर, माछा पोलेर, अनि खोगिरियो भनेको चाहिँ मासुहरूको प्रकारहरूको त्यो छेर्योहरू, हेस भनेको चाहिँ छेर्यो भनेको चाहिँ सामग्रीहरू, कच्चा सामग्रीहरू बनाएर चाहिँ खानाहरू पनि एकदमै धेरै खाने फान्छानहरू पनि हुन्छ। अब मासुकै अचार जस्तो गङ्गटाको मासुमा पनि अब विभिन्न पेस्टहरू हालेर एकदमै मिठो हुन्छ है। गोरुको अब नेपालमै पनि हामी सुकुटीहरू अरू अरू खाएर अचारहरू त बनाउँछौँ नि त। अघि नै भने कुखुराको के अरे ऊको खुट्टा, सुँगुरको खुट्टाहरू बयममा हालेर होइन एकदमै मिठो हुन्छ नि त। अनि थायाङहान हाङ्गुक उम्सिग्वा हान्सिके सेगेवा भनेको छ। अब यहाँनिर चित्रहरूमा खिम्ची बनाएको छ, थुक्यु भनेको छ। अब थुक्ब्यली खाजीको इसुम भनेको छ। अब थुक्ब्यली भनेको चाहिँ विशेष प्रकारको भएको भनेको चाहिँ अलग स्वाद भएको। अब थोयाङ भनेको हुक होइन, हुक भनेको माटो, नोङसाक मूल भनेको चाहिँ अब यो कृषि वस्तुहरूलाई चाहिँ छाराल सहित नुन हुक भनेको चाहिँ त्यो चाहिँ कृषि उपजको लागि चाहिँ अब कृषि बालीनालीको लागि चाहिँ अब सही माटो भन्ने अर्थ दिन्छ। अनि फाल्यो भनेको चाहिँ अब यो मोदुङवा खाथुन इमिन सेङ्गुल छागुनुरो फुनुह्यानुन गत होइन, अघि नै भने यो फर्मेन्टेसन विधिबाट बनाउने, किण्वन पनि भन्छ, किनीमा बनाउने, अब कुहाएर बनाउने, अलिक धेरै राख्ने। के फुड भनेको कोरियन फुड है। अनि थायाङहान हानगुक उम्सिग्वा हान्सिके सेगेवा भनेको छ। थायाङहान भनेको चाहिँ विभिन्न प्रकारको कोरियन खाना अथवा हान्सिके भनेको कोरियन खानाको सेगेवा चाहिँ कोरियन खानाको चाहिँ विश्वव्यापीकरण, अब विश्वमा चाहिँ कस्तो खालको फैलावट भएको छ भन्ने कुरा। हानगुक हेर्नु फाप खुक फान्चान इरुवजिन भनेको चाहिँ खिबोनचकी सिक्ताङ वे थुकबेली योरिरु मान्दुर मग्नुन उम्सिक्दो मान्ता। अब मान्था हर द आएपछि त थको उच्चारण हुन्छ नि त होइन। हानगुकेसनुन भनेको चाहिँ कोरियामा खाना खुक फान्चान, अब मेन खाना चाहिँ खुक फाप फान्चान होइन, त्योबाट चाहिँ अब बनाएर खिबोनचक सिक्दाङ चाहिँ हुन्छ कोरियन खाना नै मेन त फाप खुक र फान्चान हो। तर त्यो बाहेक पनि विशेष प्रकारको खानाहरू बनाउने, कुकिङ गरेर बनाउने चाहिँ खानाहरू पनि हुन्छ अरे कोरियामा। यो खुक फान्चान फापभन्दा पनि अलग अरू खानाहरू पनि अलग विशेषको पनि गर्छ। जस्तो के के हुन्छ अरे भन्दा यो फिपिमपाप, मैले चाहिँ यो खाएको छुइनँ फिपिमपाप। यो फिपिमपाप चाहिँ तल हानोक माहुल यो छन्जुमा चाहिँ एकदमै राम्रो हुन्छ भन्छ। अनि छन्जुमा चाहिँ जानै पर्नेछ यो फिबिम्बाप खानु। साम्केथाङ त भइहाल्यो, तपाईँ हामीले खाएकै कुरा है साम्केथाङ। अनि फुलगोगी भनेको त्यो भइहाल्यो, सामग्यप्साल अब भइहाल्यो। तकगुक भनेको चाहिँ अब यही छ तकगुक है, तकगुक धेरै खालको हुन्छ, त्यो चाहिँ यो उदाहरण हो। जस्तो अब यो खुक फाप फान्छान बाहेकको अरू अरू खानाहरू चाहिँ अब यिनीहरू रे। अब यहाँ पनि फान्छान फाप त हुन्छ तर अलिकति अलग स्ट्यान्डर्डको खानाहरू हो। 최근에는 भनेको चाहिँ अहिले चाहिँ 한국 음식이 방송이나 인터넷 등을 통해 해외에 더욱 널리 알려지면서 K-푸드라는 이름으로 인기를 끌고 있다 भनेको छ। 끌고 있다 भनेको प्रसिद्धि कमाइरहनु होइन, तानिरहनु, आकर्षण गरिरहनु भन्ने हुन्छ। अहिले चाहिँ कोरियन खाना चाहिँ फाङ्सन भनेको चाहिँ प्रसारण, प्रसारण चाहिँ केमा हुन्छ भन्दाखेरि टिभीहरूमा प्रसारण, रेडियोहरूमा प्रसारण गर्ने अथवा इन्टरनेट दुङ भनेको चाहिँ इन्टरनेटमा पनि राखिएको हुन्छ, त्यो चाहिँ जतिखेर खोजेर हेर्दा पनि भयो। तर फाङ्सोङ गरेको चाहिँ अब रेडियो टेलिभिजनमा भनेको चाहिँ एकचोटि फाङ्सन गर्यो सक्यो, त्यहाँदेखि त्यो आउँदैन। इन्टरनेटहरूमा राखेको, युट्युबहरूमा राखेको चाहिँ जहिले तहिले हुन्छ। त्यो मार्फत चाहिँ हेवे ए भनेको चाहिँ अरू देशहरूमा, समुद्र पारी है, विदेशमा भनेको चाहिँ अझ नल्ली भनेको चाहिँ थौक झन् फराकिलो, झन् व्यापक रूपमा चाहिँ आल्यजिम्यन्छ, व्यापक रूपमा चाहिँ जानकारी दिँदै जानकारी भएर चाहिँ केफुड रानुन भनेको चाहिँ कोरियन फुड भनेर नाम दिएर चाहिँ प्रसिद्धि चाहिँ कमाइरहेको छ भन्ने चाहिँ। इवा यो अथवा हामके भनेको चाहिँ सँगै हानगुक उम्सिगुल भनेको चाहिँ कोरियन खाना चाहिँ सेगे कोतकोत चाहिँ फोगु फागोजा हानुन हान्सिके सेगेवादो छिनेङथेको इत्ता भनेको चाहिँ हैन। यो चाहिँ के भन्यो भने यो बाहेक कोरियाको खाना चाहिँ संसारभरिको छ, संसारको चाहिँ कुना कुनामा ठाउँ ठाउँमा चाहिँ फोगु फागोजा भनेको चाहिँ फैलाउनको लागि चाहिँ गर्ने है, फैलाउनको लागि गर्ने चाहिँ के भन्छ हान्सिके भनेको चाहिँ कोरियन खाना चाहिँ सेगेवा भनेको चाहिँ कोरियन खानाको प्रसिद्धि विश्वव्यापीकरण, विश्वमा चाहिँ फैलावट पनि छिन्वेङ थेगो इत्ता, छिन्याङ हादा भनेको चाहिँ अब अघि बढ्नु, प्रगति गर्नु है, प्रगति गरिरहेको छ भन्ने हुन्छ। अनि आराथुम्यन छुवायो भने चाहिँ 한국인이 즐겨 먹는 전통 음식 떡 भनेको छ। अब तक भने 전통 음식 रे, यो यहाँ तक भनेको छ। कोरियनहरूले चाहिँ एकदमै खुसी साथ रमाएर खाने 전통 음식 떡। यो तक चाहिँ यो यहाँ पनि हाम्रो पनि अब साउ साउ यो बाजे बोजू अब पुरानो बौद्धिस्ट धर्मावलम्बीहरू अनि एकदमै धेरै तकहरू दिनुहुन्छ यो विशेष जाडोको बेलामा। यो अहिले गर्मीको बेलामा खोइ तक खान पाएको छैन। 한국인은 예로부터 쌀과 같은 곡식을 이용해서 떡을 만들어 먹었다 भनेको छ। कोरियनहरू चाहिँ धेरै पहिलेबाट चाहिँ साल भनेको चाहिँ चामल अथवा त्यस्तै चाहिँ कोक्सिक भनेको चाहिँ अब गेडागुडीहरूको चाहिँ लाई चाहिँ प्रयोग गरेर, गेडागुडीहरूको त्यो चामलको पिठो अनि अलिक गेडागुडी यो बदामहरू के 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 मिसाएर हुन्छ, बोडीहरू है, भटमासहरू मिसाएर चाहिँ तक बनाएको छ। अब तकको पनि विभिन्न प्रकारको हुन्छ है। अनि तगुल म्यङजल छेसा सेङ्गिल छान्छी सोन्नी माजिरुल हाल्थे थुक्की मानी मग्नुन उम्सिकिदा भनेको छ। अब यो तक चाहिँ कहिले कहिले खान्छ अरे भन्दा म्यङजल भनेको चाडपर्वमा, छेसा भनेको चाहिँ पुण्यतिथिमा है, पुर्खाहरूलाई अब बितेर गएको पुर्खाहरूलाई सम्झिने दिनहरूमा, अनि स्याङ्गिल छान्छी भनेको चाहिँ यहाँ बाजे र बोजूको जन्मोत्सवमा चाहिँ केक नकाटेर यही केक जस्तै बनाएर यही तक चाहिँ ल्याएर दिन्थ्यो, कारण चाहिँ यो रहेछ। अनि स्याङ्गिल छान्छी भनेको चाहिँ जन्मदिन, अनि सोन्निम माजिरुल हाल्ते भनेको चाहिँ आफ्नो पाहुनाहरूलाई चाहिँ स्वागत गर्दाखेरि चाहिँ विशेष रूपले धेरै खान्छ अरे, के भन्दा तक है। खाचोक इउत छिन्चक दुल्गुवा हामके नानुओ मग्गिदो हागो सनमुनुल हानुन ख्यङ्गुगादो मान्ता हो। यो सनमुल पनि बनाएर ल्याउँछ क्या यो। अब रेस्टुरेन्टहरूमा यो तक है, सौल तक भनेर कोरियामा धेरै फेमस छ नि त। अनि त्यो पनि छुसक सल्लालहरूमा विशेष अर्कै अर्कै खालको तकहरू खान्छ, तकगुक सोङफेनहरू पनि तकगुकै हो नि त। अनि यसरी पाहुनाले पनि ल्याएर आउँछ, अनि बोजूले दिन्छ। कोही बेला खाँदा खाँदा वाक्क लागेर चाहिँ फालिदियो भने फेरि अर्कोचोटिदेखि तँलाई दिँदिनँ भन्दा घुर्की पनि लाउँछ है। छेर्योवा मान्दुनुन 방법에 따라 떡의 종류는 매우 다양한데 인절미, 송편, खारे 떡 등이 대표적이다. अब यो के भन्छ छेरे भनेको जुन यो तक बनाउँदा लाग्ने सामग्रीहरू चाहिँ बनाउँदा त्यो सामग्रीहरू अथवा चाहिँ के भन्छ बनाउने तरिका चाहिँ 방법 भनेको चाहिँ बनाउने तरिका अनुसार चाहिँ तकको चाहिँ प्रकारहरू चाहिँ 매우 다양한데 भनेको चाहिँ एकदमै धेरै ज्यादै चाहिँ विभिन्न प्रकारको छ, फरक खालको छ। त्यो मध्येमा चाहिँ इन्जल्मी, सोङफ्यन, खारे तक चाहिँ मुख्य हो भनेछ। 아기가 태어난 지 100일이 되거나 1년이 되는 것을 기념하는 데는 백설기를 अनि 새로운 곳으로 이사를 간 사람을 이웃에게 시루떡을 나누어 주기도 한다. अब यो कस्तो कस्तो भन्यो भने बच्चा जन्मिएको बेलामा यहाँ के भन्यो, बच्चा जन्मेको चाहिँ 100 दिन अथवा चाहिँ एक वर्षलाई चाहिँ अब स्मरण गर्नको लागि बर्थडे मनाउनको लागि 100 दिनमा मनाउँछ नि त हैन, अनि अर्को एक वर्षमा मनाउँछ, त्यतिखेर चाहिँ खिन्यमानुम भनेको चाहिँ अब सम्झनाको लागि चाहिँ फेक्सल्गी, अब त्यसलाई चाहिँ के भन्छ अरे भन्दा फेक्सल्गी। फेक्सल्गी चाहिँ जन्मदिनमा या त 100 दिनमा खाने तक। अनि अर्को चाहिँ नयाँ ठाउँमा बसाइ सरेर जाँदाखेरि चाहिँ आफ्नो छिमेकीहरूलाई दिन्छ अरे बनाएर, त्यो चाहिँ के भन्छ सिरुतक चाहिँ बाँडेर दिन्छ। प्रश्न भइसक्यो होला। अब दुईमा जाउँ। हानबोक과 हानोके थुकजिङुल 무엇일까 भनेको छ। हानबोक भनेको चाहिँ कोरियन परम्परागत कपडा हो, लुगा हो है, छन्तोङ। अनि हानोक भनेको चाहिँ अब कोरियन परम्परागत घरको चाहिँ विशेषता चाहिँ के हो भनेर सोधेको छ। अब हानबोके थुकजिन भनेको चाहिँ अब कोरियन परम्परागत त्यो लुगा छ जुन छ त्यसको चाहिँ विशेषता। हानबोक जस्तै नेपालमा चाहिँ के छ भन्यो भने हामीले के भन्ने, अब दौरा सुरुवाल चौबन्दी, अब त्यसलाई कोरियन नाम हुन्छ त हुँदैन। हामीले भन्दाखेरि दौरा सुरुवाल चौबन्दी इम्निदा है, नामजानुन दौरा सुरुवाल इब्गो यजानुन के गर्छ भन्दाखेरि चौबन्दी चोलोनुन इब्नुन्दा भनेर भन्ने हैन। लगाउनु पनि सजिलो हुन्छ, यस्तो यस्तो हुन्छ। दौरा सुरुवाल चाहिँ तातो र न्यानो खालको हुन्छ भन्दाखेरि झन्डै झन्डै हुन्छ। जस्तो काठमाडौँमा नेवारहरूले लाउने चाहिँ तातो हुन्छ कि जस्तो लाग्छ, न दौरा सुरुवाल अलि चिसो कपडा हो। हानबोगुन येबुथ छने नेरोउन हानगु खोयु ओसिदा भने चाहिँ हानबोक चाहिँ अब धेरै पहिलेदेखि अहिलेसम्म आइरहेको। छन्हे भनेको चाहिँ यो छन्दाल भनेको चाहिँ अर्को मान्छेलाई चाहिँ बताउनु है, कुनै कुरा अर्को मान्छेलाई छन्दाल गर्नु भनेको चाहिँ बताइदिनु भन्ने हुन्छ। या त अर्को चाहिँ छन्सुङ हादा भन्ने चाहिँ, छन्सुङ हादा भनेको चाहिँ पुस्ता हस्तान्तरण गर्नु हो नि त, हस्तान्तरण। छन्सुङ हादा, छन्सुङ हादा चाहिँ के भन्दाखेरि कस्तोमा युज हुन्छ भने कला, संस्कृति, भाषाहरू चाहिँ एकले अर्कालाई चाहिँ पुस्ता हस्तान्तरण गर्दा चाहिँ अब छन्चुङ आदा अनि यो के भन्छ सामानै वस्तु नै दिनलाई चाहिँ के भन्छ, वस्तु नै दिनलाई चाहिँ के भन्छ भन्दाखेरि मूल्य जुदा। जस्तो पहिले अब जस्तो मूर्तिहरू कलाकृतिहरू हुन्छ नि, त्यो चाहिँ अब नयाँ नबनाएर त्यही पुरानोलाई चाहिँ आफ्नो आफन्तहरूलाई अब पुस्ता हस्तान्तरण गर्ने। जस्तो हामीले मल्लकालको कुराहरू चाहिँ अहिले पनि देख्छौँ नि काठमाडौँ उपत्यकाभित्र, हो त्यो चाहिँ मूल्य जुदा। तर अब कला, भाषा, संस्कृतिहरू त्योहरू चाहिँ के भन्छ छन्चुङ आदा। अब त्यो पहिल्यैदेखि चाहिँ यसरी पुस्ता हस्तान्तरण हुँदै आइरहेको कोरियाको चाहिँ खोयु ओसिदा भनेको, खोयु भनेको चाहिँ मौलिक कपडा हो, लुगा हो, पहिरन हो भने। ओनुनाल 한복의 모습은 조선시대 중반에 만들어진 것으로는 알려져 있다। अहिले जुन देखिएको छ कोरियनहरूले लाउँछ त्यो हानबोक चाहिँ, त्यो चाहिँ कहिलेदेखि सुरुवात भएको रे भन्दा छोसन सिदे भनेको चाहिँ एउटा छोसन डाइनेस्टी थियो, त्यसको बारेमा तपाईँहरूलाई भनिराख्नै पर्दैन। त्यसको चाहिँ छुङबाने भनेको चाहिँ यो चाहिँ वास्ता गर्नु पर्यो, एकदमै महत्त्वपूर्ण। छुङबाने भनेको चाहिँ मध्यतिर है, मध्यतिर चाहिँ बनाएको कुरा चाहिँ अब इतिहासकारहरू चाहिँ बताउँछन्। अब हामीलाई थाहा हुन्छ त भन्दाखेरि हामीलाई त थाहा हुँदैन, इतिहासकारहरूले अध्ययन गर्छ, त्यही कुरालाई चाहिँ हामीले भन्ने हो। 한복을 입을 때는 기본적으로 여자는 치마와 저고리를 남자는 바지와 저고리를 입는다। अब यो यही छिमा छगोरी भने छिमा यो तलको छगोरी माथिको है, अनि यो नाम्जाको अब फाजी माथिको छगोरी त्यो नै हो। अनि छगोरी विए है 여자는 फेजारुल अनि 남자는 초기를 입으며 외출할 때 여자는 막고자 남자는 두루마기를 입는다। अब यो कस्तो छ भने छिमा छगोरी अब दाउरा सुरुवाल, हामीले दाउरा लाउँदा पनि त तल सुरुवाल हुन्छ, माथि दाउरा हुन्छ, अनि त्यसको बाहिर के लाउँछ त भन्दा आस्कोट लाउँछ नि है। कतिले स्टार कोट पनि भन्छ, कतिले वेस्ट कोट पनि भन्छ है। त्यो जुन स्टार कोट छ त्यो बाहिर लाउँछ हो। त्यस्तै अब यिनीहरूको पनि यो के छ त भन्दा यो केटीले जो बाहिर ब्लाउज जस्तो लगाइरहेछ, केटाले पनि यो बाहिर स्टार कोट जस्तो लगाइरहेछ, त्योभन्दा भित्र पनि त माथि हुन्छ नि हो। त्यो भित्रको चाहिँ छगोरी हो, यो बाहिरको चाहिँ बाहिर लाउने चाहिँ अब केटाले चाहिँ यो लगाएको यो बाहिरको जुन देखिएको छ चौबन्दी चोलो जस्तो, त्यसलाई चाहिँ छोकी भन्ने हो है। अनि केटीले चाहिँ यो लगाएको जुन चौबन्दी चोलो जस्तो छ त्यो चाहिँ फेजा हो हैन। अनि बाहिर जाँदा चाहिँ के लाउँछ अरे भन्दा माक्कोजा लाउँछ अरे केटाले। यो माक्कोजा भनेको चाहिँ अलि स्टाइलिस, अलि लामो क्या, यो लङ ड्रेस हुन्छ नि केटाहरूले लाउँछ हैन अलिकति। यो चाहिँ अब यो घरमा अब त्यतिकै लाउँदाखेरि अलि सहज होस् भनेर, तर बाहिर अब स्ट्यान्डर्ड देखाउनुको लागि चाहिँ अलि स्टाइलिस लङ कोट जस्तो, त्यही यो छन्तोङ ऊ नै हो तर लामो। अब केटीहरूले पनि त्यस्तै लाउँछ, लामो लाउँछ, त्यही नै भनेको है। नामजानुन थुरुमागी अनि यजानुन माक्कोजा लाउँछ अरे। यसमा तपाईँहरू प्रश्न हुनुहुन्छ। हानबोगुन खेजले तारा ओदगामी थारुन्दा भनेको चाहिँ हानबोगुन भनेको चाहिँ कोरियन परम्पराको लुगा चाहिँ खेजले भनेको चाहिँ साखेजलुन तुर तेदा भनेर हामीले पढिसकेका छौँ लेभल 4 मा। साखेजल तुर तेदा भनेको चाहिँ के हो भने चारवटा ऋतु चाहिँ प्रष्ट भएको, म्यङहा कादा भनेको चाहिँ प्रष्ट हो नि त, त्यस्तै तुर तादा भनेको पनि स्पष्ट भएको हो। अनि कोरियामा चारवटा ऋतु छ, चारवटा ऋतुमा एउटै खालको हानबोक लाउँछ त भन्दा लाउँदैन हो। त्यही भनेको ओदगामी कपडा चाहिँ फरक हुन्छ। 여름에는 바람은 잘 통하는 삼베나 모시로 옷을 만들어 시원하게 입었고 겨울에는 솜이나 비단으로 옷을 만들어 따뜻하게 입었다 भनेको छ। अब यो चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ के भन्यो भन्दाखेरि गर्मी महिनामा चाहिँ फारामुल छाल थोङ्गानु भनेको चाहिँ गर्मी छ अहिले यो रिसेन्टली बनाइराखेको, आज पनि गर्मी छ, आज अगस्त 4 गते 4 तारिक एकदमै गर्मी छ है। अनि त्यो गर्मीमा चाहिँ हावा छिर्नु परेन हो, त्यही हावा चाहिँ फारामी छाल थोङ्गानु भनेको चाहिँ हावा मजाले पास हुने चाहिँ साम्बे भनेको चाहिँ के हो भन्दाखेरि फाइबर। फाइबर चाहिँ के को भन्दाखेरि हेम्प प्लान्ट एउटा, त्यो तपाईँहरूले त्यो गुगलमा सर्च गर्नु भने पनि देखाउँछ है यो के को भने फाइबर। अनि एउटा मोसिरो ओसुल होइन, मोसी भनेको चाहिँ त्यो फाइबरै हो, यो पनि फाइबरै हो, त्यो दुइटै फाइबरै हो। एउटा यो भन्दा रामी भन्ने, त्यो मोसिरो ओसुल, मोसिरो भनेको फाइबर त हो, तर त्यो रामी भन्ने कपडा ए वनस्पति हुन्छ, त्यो नेपालमा पनि हुन्छ है। त्यो चाहिँ नेपालले चाहिँ त्यो वनस्पतिहरूलाई सदुपयोग गर्नै सकेको छैन क्या। त्यो सिस्नु जस्तै जस्तै हुन्छ, त्यो गाउँघरतिर हुन्छ, त्यो सुँगुरलाई चारो दिन्छौँ हामी चाहिँ है। अनि त्यसको चाहिँ कपडा चाहिँ बनाएर सियोन हागी इबत्ता भनेको चाहिँ एकदमै न्यानो ए न्यानो रे शीतल हुने गरी चाहिँ लाउँछ अरे। के भन्छ फेब्रिकले, यो फाइबरको कपडाहरू। अनि ख्यौरू हेर्नु भनेको चाहिँ गर्मी ए जाडो महिनामा चाहिँ सोमिना, सोम भनेको कपास रुवा अथवा फिदान उरो भनेको चाहिँ रेशम, रेशमहरू चाहिँ यस्तो रेशमको चाहिँ टाटन रेशमहरू चाहिँ एकदमै न्यानो कपडाहरू हो नि त, पातलै भए पनि एकदमै न्यानो हुन्छ है। मान्दुरो तातो तागी बद्दा भनेको चाहिँ एकदमै न्यानोसँग लगाउँछ। अब यो हो जस्तो यो पहिले पहिले मैले सुनेको तेह्रथुमतिर चाहिँ यो पातले सिस्नु भनेको भालु सिस्नु पनि भन्छ, त्यसको चाहिँ बुलेट प्रुफ ज्याकेटहरू पनि बन्छ भन्छ क्या। त्यो जुन सिस्नुको त्यो बाहिरको बोक्रा हुन्छ त्यसको धागोले चाहिँ बुलेट प्रुफ ज्याकेटहरू पनि बन्छ भन्थ्यो। कतिसम्मको सत्य हो अब मैले पहिले पढ्दाखेरि सुनेको सरकै मुखबाट। तर त्यस्तै यो सिस्नुको धागोहरूबाट बनाएको जस्तो सिस्नुको धागोबाट चाहिँ अहिले नेपालमा पनि यो कुलुङ जातिहरू है, सङ्खुवासभामा हुनुहुन्छ कुलुङ जातिहरूले चाहिँ सिस्नुको त्यो धागोबाट बनाएको चाहिँ कपडाहरू लगाउनुहुन्छ। त्यस्तै गरेर अहिले गाँजा खेती चाहिँ एकदम व्यापक गर्नुपर्छ भनिरहेछ। गाँजाको त चाहिँ एकदमै दामी दामी बन्छ है, तर हाम्रोमा चाहिँ अब के गर्नु, अब सरकारै लाचार छ है। ओनुनाल 한복은 설날이나 추석 같은 명절 थोलछान्ची थोलजान्छी है, थोलजान्छी है। अनि 결혼식 등 특별하고 중요한 날에만 입는 옷이 되었다। अब पहिले चाहिँ जहिले तहिले हानबोकै लाउँथ्यो, लाए पनि हानबोक ला नलाए पनि हानबोक ला। तर अहिले चाहिँ के भयो भन्दा अरू खालको लुगाहरू आयो नि त, वेस्टर्न लुगाहरू है। त्यो भएर चाहिँ सल्लाल अथवा छुसक जस्तै त्यो चाडहरूमा। अनि अर्को चाहिँ थोलजान्जी भनेको चाहिँ, थोलजान्जी भनेको पहिलो जन्मदिन, पहिलो वर्षको जन्मदिन बच्चाको, खेलोन्सिक भनेको विवाह पार्टी। यो विवाह पार्टी मैले पनि यो भिडियोमा हालेको छु हाङ्गुके खेरोन्सिक भनेर है। त्यो चाहिँ तपाईँहरूले हेर्नु होला, त्यहाँनिर कोरियन बिहे चाहिँ कसरी गर्छ, कस्तो कस्तो कपडा लाउँछ भनेर मैले प्रष्टसँग देखाएको छु है। दुङ्गी थुक्बेल आगो भनेको चाहिँ त्यस्तै विशेष भएर छुङ्ग्यो हान नालेमा निब्नुन। अब यो एकदम महत्त्वपूर्ण त्यो दिनहरूमा मात्रै त्यो हानबोक चाहिँ लगाउने चाहिँ भइरहेको छ, भयो भनेर चाहिँ पास्टमा दिएको छ। थेफुबुने भनेको चाहिँ अधिक रूपमा चाहिँ अधिक मान्छेहरू चाहिँ छिप फाके वाल्दङ हानुन सिगानी मानगी तेमुने हानबोक बोदानुन वाल्दङ हागिए थ फेन हान ओसी मानी इम्नुन्दा भनेको छ। अब पहिले पहिलेको मान्छेहरू पो घरमै काम गर्ने, खेतीमा काम गर्ने, अहिले त अफिसहरूमा काम गर्नुपर्छ, कम्पनीहरूमा काम गर्नुपर्छ, या त बाहिर कहीँ गएर काम गर्नुपर्छ। त्यस्तो घरभन्दा बाहिर काम गर्दा चाहिँ अब सजिलो हुने कपडाहरू जस्तो छुरिङनिम भन्छ है। छुरिङनिम तपाईँलाई याद भयो, त्यसलाई चाहिँ उन्दोङ भोग पनि भन्नुहुन्छ है छुरिङनिम। त्यस्तो ट्र्याक सुटहरू या त अब बाहिर अफिसमा काम गर्नु, ब्याङ्कमा काम गर्नु जाँदा ट्र्याक सुट लाएर जाँदा भयो त भएन नि, त्यहाँ त कोट सुटै लानु पर्यो। हो त्यस्तै त्यस्तै अलिक काम गर्दाखेरि आफ्नो अफिस अनुसार, आफ्नो छिगप अनुसार, आफ्नो पेसा अनुसार चाहिँ अब कुन ठाउँमा कस्तो लाउने हो त्यसरी चाहिँ लाउने चाहिँ सजिलो भएर चाहिँ लुगाहरू चाहिँ आजकल हानबोक चाहिँ अब यस्तो यस्तो विशेष दिनहरूमा मात्रै लाउँछ, अनि बाहिर चाहिँ अरू अरू लाउँछ भने जस्तो पुलिसले पनि हानबोक लाउनु थाल्यो भने को पुलिस, को नर्स, को डक्टर भन्ने थाहा हुन्छ त होइन नि, आफ्नो पेसा अनुसार लगाउनु पर्छ, त्यही भन्नु खोजेको। हानफेन यसैबिच चाहिँ हानबोके छन्तोङ छकिन थिजाइनिनुल तारुम्यन्सदो वाल्दोङसङ과 सिल्योङसङुल नोफुन सेङवाल हानबोकदो कुजुनी इन्गिरुल कुलगो इत्ता भनेको छ। यो वार्योङ हागी भनेको चाहिँ अब वाल्दोङ हागी भनेको चाहिँ अब क्रियाकलाप गतिविधिहरू गर्नु हो। अनि हानफेन यसैबिच चाहिँ हानबोके छन्तोङ सकिन भनेको चाहिँ कोरियन त्यो कपडाको चाहिँ परम्परागत रूपमा चाहिँ विकास भएको त्यो डिजाइन है, डिजाइन भनेको डिजाइन, त्यो बनाउने शैली, तारुम्यन्सदो भनेको चाहिँ त्यसलाई चाहिँ पछ्याएर तारावा भनेर कोरियनहरूले भन्छ नि, पछि पछि आइजा भनेको हो क्या, तारावा भनेको चाहिँ त्यसलाई पछ्याउँदै पनि वाल्दोङसङ भनेको चाहिँ क्रियाकलाप गर्ने कुराहरू या त बनाउने चाहिँ सिल्योङसङ भनेको चाहिँ यो व्यवहारमा उतार्ने पनि एउटा चाहिँ अब यो त्यो डिजाइनलाई चाहिँ पछ्याएर चाहिँ अब पछ्याउने क्रियाकलापहरू अथवा चाहिँ व्यवहारमा उतार्ने पनि नोफिन सेङवाल हानबोक भनेको चाहिँ नोफिन भनेको चाहिँ उच्च एकदमै धेरै, अनि सेङवाल हानबोक भनेको चाहिँ अब दैनिक जीवनमा चाहिँ हानबोक दो कुजुनी इन्गिरोल कुलगोइद्दा भनेको चाहिँ अब निरन्तर यो ख्याति चाहिँ पाइरहेको छ। अब जे जे कुरा चाहिँ हामीसँग अब लोप हुँदैछ, लोप हुने जतिलाई चाहिँ एकदमै धेरै प्रिजर्भ गर्नुपर्छ। जस्तो संसारभरि चाहिँ के छ भन्दा यो ठुलो पान्डा चाहिँ लोप छ नि, त्यो पान्डा चाहिँ अहिले चाइनामा मात्रै छ, तर त्यो चाइनाले अब कोरिया, जापान, अमेरिका सबैलाई उपहार दिएको छ। त्यो चाहिँ जस्ट पाल्नलाई मात्रै दिएको, तर ब्याएको चिजहरू चाहिँ फेरि चाइनाले आफै लान्छ नि त्यो पान्डाको बच्चाहरू। तर अरू देशमा पनि यसरी राखेर चाहिँ फैलावट चाहिँ अलिकति ज्यादा गरेको छ है। त्यसरी हानबोक पनि अब लोप हुँदैछ, लोप भएपछि अब यसलाई जोगाउनु पर्छ। अनि त्यसरी चाहिँ अहिले चाहिँ इन्गी चाहिँ एकदमै धेरै तानिरहेको छ। अब नेपालमा पनि अहिले विभिन्न जातिहरूको पोसाक चाहिँ अब पहिले हराइसकेको या त पहिले नभएकोलाई पनि नयाँ डिजाइन, अब यो चाहिँ फलानु जातिको है भनेर चाहिँ एकदमै धेरै व्यापक वृद्धि विकास भइरहेको छ है। हानोके थुकजिङ भनेको छ। अब हानोक भनेको चाहिँ कोरियन परम्परागत शैलीको घरहरू, जस्तो अहिले पनि यो गुम्बाहरू के केहरू बन्छ नि यहाँनिर, यो झिङ्गिटीको घरहरू हो, त्यही भन्नुको चाहिँ। हानोगुन हानगुगे छन्तोङ चकिन सेङवाल मोसुबी फान्यङ थ्वेन छिपिदा भनेको चाहिँ फान्यङ हादा भनेको चाहिँ दर्शाउने, देखाउने, प्रतिनिधित्व गर्ने। हानगुगुन भनेको चाहिँ हानोगुन भनेको चाहिँ कोरियन परम्परागत शैली चाहिँ हानगुके छन्तोङ चकिन भनेको कोरियाको चाहिँ परम्परागत रूपमा चाहिँ सेङवाल मोसुब भनेको चाहिँ जनजीवन जिन्दगीलाई चाहिँ दर्शाउने कुरा हो अरे। परम्परागत जिन्दगीलाई चाहिँ हानोकले चाहिँ दर्शाउँछ अरे। हानोगुन छिबोङुल मान्दुनुन छेर्योए तारा खिवा छिपवा छोगा छिपुरो नानुन्दा भनेको छ। हानोक चाहिँ अब यो जुन छाना सिस्टम छ त्यो चाहिँ छिबोङ भनेको चाहिँ अब त्यसको रुफ होइन, धुरी अर्थात् छाना चाहिँ बनाउने छेर्यो भनेको चाहिँ त्यहाँ प्रयोग गरिने सामानहरू वस्तु अनुसार चाहिँ खिवा भनेको चाहिँ झिङ्गिटी, टाली, टाइल है, अथवा टाइलवालाको घर, अथवा चाहिँ छोगाछिप भनेको चाहिँ पराल या त घरको छानो, फुसको छानोमा चाहिँ बाँडिएको छ। एउटा चाहिँ झिङ्गिटीवाला टाली, एउटा चाहिँ फुसको छानो भन्ने हुन्छ। खिवा छिपुन भनेको चाहिँ अब यो टालीको घर चाहिँ हुकुरो मान्दुर खुन भनेको चाहिँ, खुन भनेको चाहिँ पोल्नु, जस्तो इँटा पोल्छ नि भट्टीमा, हो त्यही खुन। अनि हुकुरो भनेको चाहिँ अब माटोद्वारा बनाइएको, माटोद्वारा बनाएर चाहिँ के गर्छ अरे भन्दा पोलेर खिवारुल, पोलेको खिवा भनेको चाहिँ त्यो झिङ्गिटीलाई चाहिँ छिबोङे अन्नुन भनेको, अन्जुन भनेको चाहिँ माथि त्यो उमा चाहिँ लाएर, छानामा चाहिँ लाएर, छानाको उपरमा राखेर भन्ने हुन्छ। तर छानाको उपरमा राख्ने त अब मिलाएर राख्ने है। छिबुरो ख्वागए भनेको चाहिँ छिबुरो त्यो घरको उपरमा राखेर, ख्वागए भनेको चाहिँ विगतमा चाहिँ छुरो भनेको चाहिँ सिधै है। सिनबुनी नोफुन सारामी सालद्दा भनेको चाहिँ एकदमै धनी मान्छेहरू बस्थे अरे। पहिले कोरियन धनीहरू बस्ने। अब यो दुई खालको घर थियो, अहिले पो ठुल्ठुलो बिल्डिङ छ। पहिले यस्तो घर थियो, यसमा पनि छानोको घरमा चाहिँ अलिक गरिबहरू बस्ने, यो झिङ्गिटीको घर अलिक महँगो भइ नै हाल्यो है। पहिले पनि नेपालमा पनि यस्तो झिङ्गिटीको घरहरू बन्थ्यो होइन, एकदमै त्यो सुब्बा साहबहरू चाहिँ त्यस्तो झिङ्गिटीको घरमा बस्थ्यो। त्यही भन्नु खोजेको। सिनबुनी भनेको चाहिँ आफ्नो परिचय चाहिँ उच्च भयो, प्रतिष्ठा चाहिँ उच्च भएको मान्छेहरू। छोगा छिपुन छिबोङे फ्यच्छिपिना असेक दुङवा खातुन फुरुल अन्जुनुन छिपुरो ख्वागए छुरो समिन्दुरी मानि सारद्दा। अब याङबानी र समिन भन्ने हुन्छ। समिन भनेको चाहिँ अब सिनबुनी नाच्नुन साराम होइन, नाच्नुन साराम भनेको चाहिँ उसको पहिचान चाहिँ अलिकति कम भएको मान्छे। अब याङबानी भनेको चाहिँ अलिकति धनाढ्यहरू भन्नु खोजेको। छोगाछिप भनेको चाहिँ यो परालको जुन छाना छ, फुसको छाना चाहिँ के भन्छ, फ्यछिप भनेको चाहिँ धानको पराल अथवा अक्सेक भनेको चाहिँ काँस। यहाँ कोरियामा चाहिँ यो खोलाको नदी छेउछेउतिर एकदमै धेरै काँसहरू फुलिरहेको हुन्छ नि, नेपालमा पनि फुलिरहेको हुन्छ। जस्तो तिमी तारे भिर म त लहरा भन्ने गीतमा काँस धेरै छ। पछिल्लो समयमा पूर्वको त्यो केराबारीमा काँसको त्यो पुलको मुनि चाहिँ काँस फोटो खिच्ने, टिकटक बनाउने एकदमै व्यापक भयो है। खाथुन यो कि त पराल होइन, धानको पराल, अब गाउँको पराल पनि हुनसक्छ होइन। अनि एउटा चाहिँ काँसको पराल अथवा फुल भनेको चाहिँ या त्यस्तै परालजन्य है सामानहरूलाई चाहिँ माथि छानामा राखेर चाहिँ बनाउँछ। अब त्यसमा चाहिँ को बस्थ्यो अरे भन्ने यो समिन्दुरी भनेको चाहिँ अलिकति गरिबहरू भन्ने होइन। अनि हानोगेनुन ओन्दोलग्वा थेछङ मारुगा इत्ता भनेको छ। अब हानोक घरमा चाहिँ के के विशेषता भयो भन्दा एउटा चाहिँ छोगाछिप र खिवाछिप हुन्छ। छोगाछिपमा चाहिँ गरिबहरू बस्थ्यो।
अनि खिवाचिपमा चाहिँ धनीहरू बस्थ्यो। अर्को चाहिँ यो खालको घरमा चाहिँ, अहिलेको घरमा चाहिँ के हुन्छ त, अहिले कोरियन नयाँ शैलीको घरमा भनेको चाहिँ के हुन्छ भन्दा बोइलर हुन्छ हैन, लेभल 4 मा पढेको। अब पहिले चाहिँ के हुन्थ्यो भने ओन्दोल, अनि अर्को चाहिँ थेचङमारु भनेको छ। अब यो ओन्दोल हुन् आगुङिए फुरुल थियो फाङ्गुल तातुहागे हानुन नाम्बाङ छाङछिए हेदाङहान्दा भनेको चाहिँ यो हानोक चाहिँ अब यहाँनिर बनाइरहेछ है, आगो चाहिँ फुकेर चाहिँ कोठालाई जाडो महिनामा चाहिँ एकदमै तातो बनाउने चाहिँ त्यो छाङची भनेको चाहिँ नाम्बाङ छाङची भनेको प्रणाली हैन, प्रणालीभित्र चाहिँ पर्छ। हेदाङहादा भनेको चाहिँ लागु हुन्छ, त्यो भित्र सम्बन्धित छ, समाविष्ट छ भन्ने हो। थेचङमारु नुन भनेको चाहिँ, थेचङमारु भनेको चाहिँ यस्तो एकाउसी जस्तो है, बरन्डा नेपालमा। तर अब त्यो कोरियामा दुई तले घरहरू हुँदैन थियो, एक तले घर, एक तले घरमा अब नेपालमा सिकुवा हुन्थ्यो, यो चाहिँ बरन्डा के भन्ने छस्की निकालेको हैन। थेचङमारु नुन फाङ्वा फाङसाइए भनेको चाहिँ अब दुईटा कोठाको बिचमा भनेको, फाङ्वा फाङसाइए भनेको कोठा र कोठा बिचमा चाहिँ खिन नलपान्जी भनेको चाहिँ एकदमै लामो, नलपान्जी भनेको चाहिँ काठहरू यसरी बिछ्याएर, नलपान्जी काठहरू चाहिँ यहाँ धेरै बिछ्याइरहेको छ नि, यो चित्रमा काठहरू एकदमै धेरै बिछ्याइरहेको छ। अब यहाँनिर चाहिँ अब त्यस्तो त्यस्तो छैन यो त, तर यहाँ पनि बन्न सकिन्छ, जस्तो कोठा र कोठा बिचमा यस्तो बाहिर सिकुवा जस्तो हो, त्यस्तोमा चाहिँ के भने अब पहिले सिमेन्टको घर हुँदैन थियो, अनि काठ बिछ्याएर चाहिँ नलपान्जिनुन खारा मान्दुन खोङ्गाङ, खोङ्गान भनेको चाहिँ खाली ठाउँ, त्यस्तो ठाउँ चाहिँ नलपान्जी भनेको चाहिँ लामो लामो काठहरू चाहिँ बिछ्याएर कोठा दुईटा कोठाको बिचमा चाहिँ बनाएको ठाउँ हो अरे थेचङमारु भने। 겨울에는 온돌을 이용해 따뜻하게 만든 방에서 추울 생활하고 여름에는 시원하고 바람은 잘 통하는 대청마루에 더위 피했다. अब 피하다 भनेको चाहिँ जोगिनु हो नि हैन। 겨울에는 भनेको चाहिँ जाडो महिनामा चाहिँ 온돌을 इ용해 भनेको चाहिँ ओन्दोल चाहिँ प्रयोग गरेर चाहिँ 따뜻하게 만드는 भनेको चाहिँ न्यानो बनाएर चाहिँ कोठाभित्र चाहिँ जनजीवन, कोठाभित्र चाहिँ जिन्दगी कटाउँछ, लाइफ कटाउँछ हैन। अनि 여름에는 गर्मी महिनामा चाहिँ 시원하고 바람은 잘 통하는 भनेको चाहिँ गर्मी महिनामा चाहिँ एकदमै शीतल भएर हावा चाहिँ मजाले प्रवेश हुने चाहिँ थेचङमारु एस भनेको चाहिँ थेचङमारुमा यस्तोमा बसेर चाहिँ गर्मीबाट चाहिँ जोगिन्छ भनेर भनेको छ। 알아두면 좋아요. 한국의 조상들이 선호했던 집의 위치 भनेको चाहिँ कोरियनहरूको चाहिँ पुर्खाहरूले चाहिँ एकदमै मन पराएको घरको स्थान, घर चाहिँ कस्तो ठाउँमा बनाउँदा चाहिँ राम्रो हुन्छ भनेको एकदमै मन पराएको। जस्तो नेपालतिर चाहिँ पूर्व फर्केको या त उत्तर मोडा, पूर्व मोडा भन्छ नि, हो त्यस्तै अब कोरियनहरूको पनि आफ्नै तरिका छ। नेपालमा चाहिँ पूर्व मोडालाई किन मन पराउँछ भने नेपालमा एकदमै गर्मी हुन्छ है, तराईतिर विशेष। अनि त्यही भएर अब घरहरू पेन्टिङ गर्दा या त दक्षिणतिर फर्केको भने चाहिँ एकदमै घामले तातिन्छ, किन नेपाल त्यति जाडो होइन तराईको क्षेत्रमा चाहिँ, अब पहाडतिर त कुरै भएन, तर तराईतिर चाहिँ अब पूर्व मोडा भनेको चाहिँ अब पूर्वमा पहिले घाम पनि छिटो लाग्ने अनि भरै खासै घामले नपोल्ने, कडा घामले चाहिँ है। अनि त्यस्तै आफ्नो मूल्य मान्यताहरू हुन्छ। 한국인은 남쪽을 향해 치우는 남향 집을 좋아한다 भनेको चाहिँ कोरियामा चाहिँ नाम, अब नेपालमा चाहिँ यही नाम चाहिँ मन पराउँदैन है, दक्षिणतिर फर्केको। याङहादा भनेको चाहिँ अब तिर झुकाव राख्ने या त उतिर फर्केको हैन। नाम्चोगुरो भनेको दक्षिणतिर फर्केको घर चाहिँ, नाम्याङ छिप भनेको चाहिँ अब दक्षिणतिर फर्केको घर चाहिँ एकदमै धेरै मन पराउँछ अरे। नाङ्याङ छिपे त्यो अब दक्षिणतिर फर्केको घरमा चाहिँ हेदब्यली भनेको चाहिँ घामको प्रकाश चाहिँ 잘 틀기 때문에 राम्ररी पस्छ। अब कोरिया त जाडो ठाउँ हो नि त, जाडो ठाउँ, त्यही भएर अब घाम चाहिँ पछाडिसम्म छिरेको राम्रो। अनि 또한 과거에는 집 앞에 강이나 냇물이 흐르고 뒤에는 산이 있는 곳이 선호하였다 भनेको चाहिँ अब फेरि अर्को चाहिँ भने विगतमा चाहिँ पहिलेको कोरियन मान्छेहरूले चाहिँ घरको छेउमा चाहिँ अगाडि, छेउमा भन्दा पनि घरको अगाडि चाहिँ खाङ भनेको चाहिँ नदी, यो खाङ भनेको चाहिँ ठुलो नदी, हाछन भनेको चाहिँ सानो, अनि नेतमुली भनेको चाहिँ यो अझै सानो, अझै सानो खोला, खोला त खोलै हो, हाछन भनेको पनि खोला, यो नेतमुली भनेको पनि अब त्यो बगिरहने खोलै हो तर अझै सानो हो है। अनि खाङ भनेको चाहिँ ठुलै नदी चाहिँ, हुरुगो भनेको चाहिँ बगेर, थुये भनेको चाहिँ पछाडि चाहिँ पहाड भएको ठाउँ चाहिँ मन पराउँछ अरे। अब कोरियनहरूको अझै पनि त्यस्तै हो। यो तपाईहरुलाई खुसुल सियममा सोध्न सक्छ कोरियनहरूको चाहिँ म्यङदानको बारेमा चाहिँ र नेपालीहरूको म्यङदान। कोरियनहरूले चाहिँ कस्तो घर मन पराउँछ अरे भन्दाखेरि दक्षिणतिर फर्केको घर, किनभने अब घाम चाहिँ राम्ररी छिर्छ, घामको प्रकाश चाहिँ। अर्को चाहिँ घरको अगाडि चाहिँ खोला बगेको, खोला बलेसी बगेको, पछाडि चाहिँ पहाड भएको। अब त्यो चाहिँ किन रे भन्दाखेरि थुइसान थकबुने ख्यौल छल छान फारामुल माग्गो थेलगामुल सुप्के खुवाल्सु इस्सुम्यो सेङवाल इना नोङसाए फिरिहान मुलुन सुप्के खुवाल्सु इस्यस फेनरी एत्ता भनेको छ। यो के थुये पछाडि चाहिँ पहाड भयो भने भएको ठाउँमा चाहिँ मन पराउँछ भनेको छ। अनि पहाड मन पराएको, पहाडको थकबुने भनेको चाहिँ कारणै हो है। थकबुने भनेको कृपाले भन्ने कारण त हो, तर त्यसले चाहिँ के गर्छ पछाडि चाहिँ फाइदा देखाउँछ हैन। थकबुने अनि त्यसको ट्याक्कै उल्टो अर्को ग्रामर हुन्छ फारामे भन्ने। फारामे भयो भने चाहिँ त्यसको पछाडि चाहिँ नेगेटिभ चाहिँ सेन्टेन्स खराब, अब त्यसले गर्दाखेरि चाहिँ खराब नतिजा दिने, यो थकबुनेले चाहिँ राम्रो नतिजा दिने हैन। थुइसान थकबुने ख्यौल छल छान फारामुल भनेको चाहिँ ख्यौलमा त अब ख्यौल महिनामा त छल त्यो याममा त के हुन्छ त भन्दाखेरि एकदमै जाडो हुन्छ कोरियामा। त्यो जाडो चाहिँ छेक्ने चाहिँ नको लागि चाहिँ यो पहाडले चाहिँ जाडो छेक्छ अरे है। माग्गो भनेको चाहिँ छेक्ने हो नि त हैन। अनि थेल्गामुल भनेको चाहिँ माग्गो भनेको चाहिँ पहाडले चाहिँ के गर्छ अरे भने जाडो महिनाको त्यो हावालाई चाहिँ छेकेर, अनि अर्को थेलगाम भनेको चाहिँ अब पहिले पहिले त ग्यास थिएन, इलेक्ट्रिसिटी थिएन, त्यो बेलामा दाउरा चाहिँ मजाले पाउन सकिन्छ र जनजीवन गर्न पनि अनि त्यो राम्रै दाउराहरू पनि पाउन सकिने भयो पहाडको छेउमा, पछाडि पहाड भयो भने। अनि नोङसाए फिरुहान भनेको चाहिँ नोङसा खेती गर्नलाई चाहिँ आवश्यक पर्ने मूल सुब्गे मुरुल भनेको चाहिँ पानी चाहिँ मजाले प्राप्त गर्न सकिन्छ। पानी कहाँबाट आउँछ त भन्दा पहाडबाटै आउने हो है, पहाडको छेउछेउबाट त उम्रिएर आउँछ नि, बगेर आउँछ हो। त्यही भएर चाहिँ पहाडको छेउ, पहाड चाहिँ पछाडि अनि यो नदी चाहिँ अगाडि भएको चाहिँ मन पराउँछ अरे। दाउरा मजाले पाउने भयो, जाडो रोक्ने भयो, अनि अर्को चाहिँ खेती गर्नको लागि सजिलै चाहिँ घरको अगाडि नदी नै भएपछि पानी मजाले पाउने भयो, त्यही भएर चाहिँ मन परायो अरे। इरहान कोसुल छोनुन छाङसोरानुन उइमिएस म्यङदानिराको फुर्यत्ता भनेछ। अब म्यङदान भनेको चाहिँ के रे भन्दाखेरि इरहान कोसुल छोनुन छाङसोरानुन भने चाहिँ यस्तो ठाउँ चाहिँ एकदमै राम्रो स्थान हो भनेर अर्थ दिन्छ अरे। यो कोरियन घरहरू चाहिँ कस्तो कस्तोमा बनाउँछ भनेर दक्षिणतिर फर्केको, अनि त्यो चाहिँ घाम मजाले लाग्ने भयो भनेर, अनि अगाडि नदी पछाडि पहाड, त्यसले चाहिँ पहाडले चाहिँ अब जाडो छेक्ने, दाउरा पनि मजाले पाउने, अनि अगाडिको नदीले चाहिँ अब पानी पनि खेतीको लागि चाहिँ उपलब्ध हुने, त्यही भएर अब त्यस्तो ठाउँमा घर बनाउन। अनि यस्तो ठाउँ, यस्तो राम्रो ठाउँलाई चाहिँ के भन्छ अरे भन्दा म्यङदान भन्छ अरे। छुयो नेयोङ छङली भनेको छ हानगुक उम्सिकुल छोङ्र्योइ थुकजिङुल मुसिलका, योहरू चाहिँ अलिक छिटो जानुपर्छ ल। कोरियाको खानाको चाहिँ प्रकार अथवा विशेषता चाहिँ के हो भनेर त्यो पाठ छ, हामीले पढिसक्यौँ। हानगुक उम्सिकुल खिबोन चकुरो होइन, आधारभूत रूपमा के हुन्छ फाप खुक फान्छान होइन, यो तिनवटा र खुसुङ थेन्दा त्यसले चाहिँ बनेको छ। इरान ख्यौरी थेगी छन् भनेको चाहिँ ख्यौर हुनभन्दा अगाडि 11 महिनाको अन्त्यतिर 12 महिनाको सुरुमा मान्दुर याङ भनेको चाहिँ मानुन याङी भनेको एकदमै ठुलो मात्रामा खिम्चिरुल थामगुनुन फुङसुपी मालहान्दा भनेको चाहिँ खिम्ची चाहिँ बनाउने चाहिँ प्रथालाई चाहिँ भनिन्छ। त्यसलाई चाहिँ के भन्छ त भने खिमजाङ भन्छ।
한국에는 김치, 각종 장류 हैन, अनि छतगाल्यु वा खाथुन 음식을 반찬으로 많이 먹는다 भनेको चाहिँ के के गरेर चाहिँ 반찬으로 धेरै खान्छ अरे कोरियनहरूले भन्दाखेरि यो खिम्ची, काकजोङ अब छाङर्यु हैन, अनि यो छतगाल्यु यिनीहरू चाहिँ के हो भन्दाखेरि फाल्यो उम्सीको नि त हैन, कुहाएर बनाउने फर्मेन्टेसन विधिबाट बनाउने। छाङर्यु भनेको चाहिँ के हो भन्दाखेरि सस आइटमहरू हैन। 한복과 한옥의 특징을 무엇일까 भनेको चाहिँ कोरिया हानबोक भनेको चाहिँ अब कोरियन परम्परागत शैलीको कपडा अथवा चाहिँ कोरियन परम्परागत शैलीको चाहिँ घरको विशेषता चाहिँ के के हो भने चाहिँ 한복은 한국 고유의 옷을 남자 한복은 के भन्छ, नाम्जाले के के लाउँछ भन्दाखेरि फाजी र छगोरी लाउँछ। अनि यजाले चाहिँ छिमा र छगोरीहरू खिबुन। छगोरीको माथि चाहिँ के के लाउँछ भनेर अघि हामीले पढ्यौँ। छगोरीको माथि चाहिँ एउटा छोकी लाउँछ केटाले, अनि केटीले चाहिँ फेजा लाउँछ। अनि बाहिर जाँदा चाहिँ केटीले मागोजा लाउँछ, छोरा मान्छेले चाहिँ थुरुमागी। थुरुमागी र मागोजा चाहिँ अलिक स्ट्यान्डर्ड हो, बाहिर लाउँदाखेरि स्ट्यान्डर्ड देखिने खालको हैन। अब घरमै लाउँदा चाहिँ अब भित्र लाउने अर्कै हुन्छ पातलो, बाहिर चाहिँ त्यो आस्कोट जस्तो या त यो बाहिर यसो यो चौबन्दी चोलो जस्तोलाई चाहिँ अब फेजा र छोगी भन्छ। अनि 한국은 지붕의 재료 따라 भनेको चाहिँ छिबोङ भनेको चाहिँ माथि रुफ है, धुरी छाना अनुसार चाहिँ के के भन्छ, छोगाछिप र खिवाछिप। अनि छोगाछिपमा चाहिँ समिन्दुल बस्छ, अनि सिनबुनी नोफुन सानामदुरी चाहिँ खिवाछिपमा बस्छ। कति सजिलो। अनि 한국은 한국의 전통적인 생활 모습을 반영한 집이다 भनेको चाहिँ हानोक भनेको चाहिँ कोरियाको अब परम्परागत शैलीको चाहिँ अब जीवनलाई चाहिँ देखाउने हैन, दर्शाउने चाहिँ घर हो। अनि 방을 따뜻하게 해주는 भनेको चाहिँ कोठा चाहिँ एकदम तातो बनाउने चाहिँ के हो भन्दाखेरि ओन्दोल हैन। आजकल चाहिँ के भन्छ बोइलर, त्यो लेभल 4 मा पढिसक्यौँ। यरुमुल भनेको चाहिँ गर्मी महिनामा चाहिँ सिवन हागे भने चाहिँ गर्मी भएर शीतल भएर चाहिँ फोने सुइत्नुन भनेको चाहिँ अब बिताउनु, फोनेदा भनेको चाहिँ बिताउनु भन्ने पनि हुन्छ, बिताउने चाहिँ के भन्छ थेछङमारुगा इत्ता भने। 이야기 나누기 अब 한국의 식사 예절 हुन मोसु इसुल्का। अब हिजो चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि म भिडियो आजै हाल्छु होला, हिजो चाहिँ अघि बिहान मात्रै हालेको छु मैले, अनि यसलाई भोलि हाल्छु होला म। 한국의 식사 예절 हुन मोसु इसुल्का भनेको चाहिँ हिजो चाहिँ मालको येजल बारेमा पढ्यो, माल्थु पनि भन्यो है। आज चाहिँ शिक्षा येजल। यो भिडियो चाहिँ तपाईँले अब डाइरेक्ट हेरिबस्नुहुन्छ भन्दा हेरेर पढ्नु भने पनि राम्रो। अर्को चाहिँ सुत्ने बेलामा तपाईँले इयरफोन, अब साथीहरू हुनुहुन्न भने एक्लै मजाले सुन्दा पनि भयो, यदि साथीहरू हुनुहुन्छ भने चाहिँ इयरफोन लाएर काम गर्दै पनि सुन्नुभयो भने चाहिँ एकदमै धेरै उपयोगी हुन्छ है। के छ भनेर सोध्यो। अनि उत अरुण भनेको चाहिँ आफूभन्दा वृद्ध मान्छेहरूको अगाडि चाहिँ सुछरुल थेकाजी खिदारिन्दा भने थुरुल तेकाजी भनेको चाहिँ अब बुढापाकासँगै खाँदा चाहिँ बुढापाकाले चाहिँ अगाडि सुतगारक र छतगारक चाहिँ उठाउन्जेलसम्म चाहिँ पर्खिनु भन्ने चाहिँ राम्रो हो अरे हैन। अनि अर्को नराम्रो चाहिँ के भन्छ, फाप खुरुत हिन खुक खुरुदुल सोनु र थुत्को थुल्गो मग्जी हान्नुन्दा भनेको चाहिँ अब यो खाना अथवा सुपको बटुको चाहिँ उठाएर खानु चाहिँ राम्रो होइन र यो, किनभने खुजी भनेको चाहिँ भिखारीहरू, कोरियामा चाहिँ पहिले भिखारीहरू एकदमै धेरै थियो अरे। अब विश्वयुद्ध पछाडि चाहिँ, विश्वयुद्ध होइन कोरियन युद्ध पछाडि, किन भन्दा गरिबी एकदमै धेरै भयो, अब उद्योग कल कारखानाहरू सबै बन्द भयो, गरिबी ज्यादै भएपछि भिखारी माग्नेहरू धेरै थियो। माग्नेहरूले चाहिँ के खान्छ भन्दा अरूले खोसाउँछ कि भनेर अब सबै कुरा मेरै हो भनेर च्यापच्याप गरेर खान्थ्यो नि त। अब अहिले चाहिँ कोरिया एकदमै धनी भइसक्यो, अनि अहिले चाहिँ भिखारी जस्तो नखा भन्नु अर्थ अरे। यो खासमा उठेर खानु मात्रै देखाउँछ, ए नखानु मात्रै भन्छ, तर किन नखाने भन्दाखेरि चाहिँ भिखारी जस्तो सम्झिन्छ अरे हैन। खिम्ची हिना छेछेगिनुन ए खिचिमिना खिचिम रहेछ, सरी, खिचिमिना छेछेगिनुन 얼굴을 옆으로 돌리고 손으로 입을 가리고 한다 भनेको चाहिँ भनेको खोकी, छेछेगी भनेको हाच्छिउ, अनि अलगुल भनेको अनुहार अगाडिबाट थोल्लिगो है, अनुहार चाहिँ घुमाएर सोनुरो इबुल गारीगो हान्दा भनेको चाहिँ अब यो चाहिँ अब लुकाएर गर्नु पर्यो। जस्तो हाच्छिउ गर्दा या त खोक्दा चाहिँ अब अनुहार चाहिँ अर्कोतिर फर्काउनु पर्यो, जस्तो खाना खाँदै गरेकोमा होइन, अर्कैतिर फर्काउनु पर्यो, साथीतिर अर्कैतिर फर्काएर चाहिँ गर्नु पर्यो भन्ने हो होइन। मुखलाई चाहिँ मुख अथवा हात चाहिँ यसरी छोपेर जुन हाच्छिउ गर्दाखेरि अरूको खानामा नछिरोस् भनेर, तर यहाँनिर चाहिँ आफ्नै साथीको अनुहारतिर गरेर चाहिँ हाच्छिउ गरिरहेछ, त्यसले उता साथी रिसाइरहेछ है, त्यो चाहिँ भन्नु खोजेको। अनि सुत्गाराक छतगाराक उल थुङसिए थुल्जी आनको हान बने हानसिकमान थुलको सायुङान्दा। यो चाहिँ तपाईँ हामी सबैले सिक्नै पर्ने। सुतगारक या छतगारक चाहिँ एकैचोटि दुइटै चाहिँ प्रयोग गर्नु भएन, कि त छतगारकले अब यो हतार हतार त्यो खुजी जस्तै भिखारीहरू जस्तै खानु भयो त, खाना पनि यता टिपेको छ, फेरि फान्चान पनि टिपेको छ है, खाना ग्वाममै हाल्यो फेरि फान्चान पनि ग्वाममै हाल्यो, त्यो दुइटै एकै साथमा चाहिँ चलाउनु राम्रो होइन भनेको खानाको एजल। अनि अर्को चाहिँ इब आने उम्सिकी इसुल तेनुन खागुपचक मालहाजी आनुन्दा भनेको चाहिँ यो धेरै कुरा नगर्नु भनेको, मुखभित्र खाइरहेछ कुरा गर्नु चाहिँ राम्रो होइन नि त, त्यो शिष्ट होइन, त्यही भनेको। अनि सायोङ हेद्दन भने हादन भनेको चाहिँ प्रयोग गरेको सुछरो फान्सानुल नमु तुइजक इजी आनको केकुची छिबस मग्नुन्दा भनेको चाहिँ अब कोही कोहीको बानी चाहिँ कस्तो हुन्छ भने अब त्यो फान्चान त कोरियनहरू सबैले एकै ठाउँ खाने हो, हामीले पनि खाने, तर अब छानी छानी यता उल्टै पोल्टै है, उल्टै पोल्टै खान्छ नि त। तुइजक इदा भनेको चाहिँ उल्टै पोल्टै यता छुने उता छुने, त्यसो गरेर भने जुठो लाग्छ नि होइन, त्यो जुठो नलागोस् भनेर एकदमै केकुची छिबस भनेको चाहिँ एकैचोटि सफासँग ट्याक्कै टिप्ने ग्वाम्मै खाने भन्नु खोजेको। छासिने खोयाङ नारावा 한국의 식사 예절을 공통점과 차이점을 대해 이야기합시다. 봅시다. हाम्रोमा पनि खाना खाँदै गर्दा कसैले हाच्यु गर्यो भने राम्रो हुन्छ त? हुँदैन, हाच्यु नै गर्नु पर्यो भने अर्कैतिर फर्केर गर्ने। अनि अब हाम्रोमा त फान्छान एकै ठाउँ खाने चलन छैन, पार्टी गर्दाखेरि एकै ठाउँ खाने चलन छ, त्यो पनि आफ्नो जुठो यताउता उल्टै पल्टै त्यही चम्चीले खायो त्यही चम्चीले यता उठायो, त्यो राम्रो हुँदैन नि त। चलाइबस्यो भने ट्याक्कै चम्ची गाड्ने ग्वाममै खाने, फेरि अर्को चम्ची गाड्ने ग्वाममै खाने होइन। अनि जस्तो बुढापाकाले खानुभन्दा अगाडि हाम्रोमा पनि हात लाउने चलन छैन, विशेष गरी पाहुना जाँदाखेरि। अनि अगाडि खाइसके पनि सँगसँगै उठ्ने चलन छ। ती कुराहरू चाहिँ हाम्रोमा समानता छ, धेरै कुरा समानतै मात्रै छ। अब यति भन्दै फेरि पनि तपाईँहरूलाई बार बार भन्छु है, युट्युब च्यानललाई चाहिँ कृपया सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्, कमेन्ट चाहिँ विशेष गरिदिनुहोस्, कमेन्ट अलिकति कम भयो हो कि जस्तो लाग्छ। यति भन्दै म फेरि पनि अर्को च्याप्टर लिएर अझ सकेसम्म अझै छिटो छिटो आउने प्रयत्न गर्नेछु है। तपाईँहरूले एक्जाम तयारी गर्दै हुनुहुन्छ भने जति छिटो हुन्छ सक्दो सक्दो छिटो, अहिले तत्काल अध्ययन गर्दै गर्नेहरूलाई, अलिकति पछाडि अध्ययन गर्नेहरूलाई त एकदमै सहज रूपमा उपलब्ध गराउने नै छु। हस्त, धन्यवाद। तपाईँहरूको दिन शुभसँग बितोस् है त।